5 मेगावाटसम्म स्थानीय तहलाई दिने अधिकार स्वीकृतिको, वडालाई पनि दिउँ न त। यो आज मैले अस्ति पनि म आफ्नै समितिमा भनेको थिएँ कि नेपाल अहिले कस्तो भएछ भने संवैधानिक अधिकारको स्थितिमा कि कुनै मन्दिरमा म कुनै धर्म विशेष कुरा भने महन्तजी बस्या हुन्छ, जो आउँछ त्यसलाई चरणामृत र प्रसादी सित्तैमा दिन्छ, त्यसको इम्प्लिकेसन केही बुझ्दैन। सेन्ट्रलाइज हुँदाखेरि त यस्तो अवस्था विद्युतको छ। संजोगले पूर्व जलस्रोत मन्त्री यहीँ हुनुहुन्छ, वर्तमान पनि यहीँ हुनुहुन्छ। हामी नेपाली सुन्छौँ झोलामा खोला लिएर हिँडिरहेका छ, हो पनि कागजै बिक्री भइरहेको छ करोड करोडमा। लाइसेन्स त कागज हो नि, त्यहाँ त कन्स्ट्रक्सन त केही छैन नि, लगानी त केही छैन नि, तर कागज करोड करोडमा बिक्री भइरहेछ। संजोगले यहाँ पहिलाको इन्भेस्टमेन्ट बोर्डको सिइओ पनि यहीँ हुनुहुन्छ, राजपनजी, मैले देखेँ उहाँलाई कि लगानीको वातावरण कस्तो छ त्यो पनि हामी अलिक हेर्नुपर्छ। मैले संशोधन के हालेको छु भने कि त्यो स्थानीय र प्रदेशलाई यो अधिकार दिनु मिल्दैन, किनकि ऊर्जा के हुन्छ भने ऊर्जा मन्त्रालय मन्त्रीजी हुन्छ, ऊर्जा मात्र होइन, यो हाम्रो वैदेशिक रिलेसनको पनि एउटा संस्था हो। किनकि तिनवटा मन्त्रालयसँग विदेशी जोडिएको हुन्छ, ऊर्जा मन्त्रालयसँग, परराष्ट्र मन्त्रालयसँग डाइरेक्ट, र कहीँ न कहीँ अर्थ मन्त्रालयसँग। हालाकि छिमेकीको आफ्नो कन्सर्न गृह मन्त्रालयसँग छ, त्यो डिफ्रेन्ट इस्युमा त्यो बेग्लै कुरा हो। तर तिनवटा मन्त्रालय लाइन मिनिस्ट्री हुन्छ फरेनसँग डिल गर्नलाई, किनकि फरेन इन्भेस्टमेन्टको कुरा छ त्यहाँ र फरेन व्यापार पनि छ। चाहे हामी इन्डियामा बेचिराखेका छौँ, चाहे बङ्गलादेशमा बेच्न खोज्दैछौँ, त्यो कुरालाई यसलाई पनि अब यो दृष्टिकोणले पनि प्रदेश र स्थानीयलाई दिन मिल्दैन। किनकि परराष्ट्र यदि हामी केन्द्रमा राख्छौँ भने परराष्ट्र जस्तै काम गर्ने मन्त्रालयको काम कारवाही कसरी हामी स्थानीय र प्रदेशलाई दिन सक्छौँ? म संहिता विरोधी होइन, तर संहिताको जुन उपहास भएछ, संविधान जान लागेछ, व्यवस्था जान लागेछ, मेरो चिन्ता त्यहाँ छ कि जो जहाँ छ त्यही लुटौँ, जो जहाँ छ त्यही सिंहदरबार बनाऊ। एउटा कुरा शिक्षामा हामी विकास फर्को मारेन, तर आजको दिनमा तिनवटा कुरामा फर्को नेपालमा आएको छ। भ्यू टावर, गेट, गाउँ गाउँमा गेट बनाएर जनताले के पाउने, सिटी हल, सबै 7-7 अरबको मन्त्री क्वार्टर, यसमा हामी फर्को मानेका छौँ। बगलमा फेरि हाम्रो संसद भवन पनि बन्दैछ, त्यो पनि अब हामी एक दुई समयमा फर्को मार्छौँ। तर नेपालको शिक्षाको स्तर के हो त्यसको मापक हेरौँ न, किन +2 पढ्ने विद्यार्थी बसिरहेको छैन पास गर्ने बित्तिकै, किन कृषिमा उत्पादन बढेन, किन ऊर्जामा लगानी भएन? हामी अर्को कुरा पनि बात दुःखको साथ भन्छु, एउटा जनप्रतिनिधिको नाताले पनि हाम्रो नेताजीहरूले के भन्छन्, विदेशीले लगानी गरोस् त आफ्नै अलिकति पैसा खाएर त्यसको कब्जा गराइदिउँ। म तपाईँलाई बताउन चाहन्छु, समितिमा रेकर्ड गर्न चाहन्छु, किनकि भौतिक पूर्वाधारको कुरा हो। किनकि पूर्वाधारको लागि त विदेशीलाई यो थाहा हुनु पर्यो कि मेरो लगानी सुरक्षित हुन्छ, लगानी सुरक्षित मात्र होइन त्यसको रिटर्न म पाउँछु। तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो। पछि कोही कौडीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज 9 अरबको लगानी थियो। अब व्यक्तिको नाउँ लियो भने फेरि अप्ठ्यारो होला। ठुला नेता जसको श्रीमानले आत्मा प्रधानमन्त्री चलाउँछ, सबै जहिले आउने साहुलाई कालो मसुर दल दिने, ट्रेड युनियनबाट झगडा गराउने, अन्तमा 9 अरबको सम्पत्ति 4.5 अरबमा इन्डियाले बेचेर गयो। अर्को इक्जाम्पल छ, क्रान्ति जनयुद्ध त त्यहाँ देखियो, अनि नुवाकोटको रसुवामा थियो अन टप पानी, हिमालय अन टप, कोरियनले लगानी गरेर बनाएको, नेपाली लगानी गरेको होइन। त्यसलाई जनयुद्धले त्यसलाई सिध्याएर एउटा सुमारीलाई कब्जा गराइदियो। अर्को लगानी बताउँछु, आरडी टर्टलको थियो, के भन्छ यहाँको तमाम क्यासिनो, अमेरिकन नागरिक थियो आरडी टर्टल, त्यसबाट पनि विभिन्न ट्रेड युनियन विभिन्न क्रान्तिकारीहरूले त्यसलाई कब्जा गरायो राकेश बधवालाई। राकेश बधवाबाट पनि कब्जा गरायो पूर्व राजा ज्ञान शाहको ज्वाइँ राजबहादुर सिंह, रमेश सिलवालहरूको सब त्यो डिटेल पत्ता लगाउने बाँकी छ। त्यति मात्र होइन, अस्ट्रेलियन नागरिकको लगानी थियो, त्यसलाई कब्जा गराउनलाई अस्ति संसदमा पनि कुरा उठेको थियो कि 75 लाखको घडी प्रधानमन्त्रीले गिफ्ट लिनुभयो, कब्जा गराउनु खोज्नु, एकछिन पुलिस पठाउनु भयो, त्यसैमा 75 लाखको घडी पच्यो। पछि फेरि सत्ता घटकले हल्ला गर्न थाल्यो, माधवजीदेखि लिएर एनआरएनले किनेको कारणले घनश्याम भूषालहरू, त्यसपछि कम्तीमा त्यो कब्जा हुने जोगियो। टाइगर प्यालेसको कुरा गर्दैछु म, भैरवाको कुरा गर्दैछु। यस्ता कम्तीमा म 100 स्टडी गरिरहेको छु। त्यस कारणले मेरो विनम्र अनुरोध छ सभापतिसँग म के आग्रह गर्न चाहन्छु कि नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ, हाम्रो व्यवस्था खतरामा छ, संविधान खतरामा छ।
किनभने जो जहाँ छ त्यही लुट्ने। प्रधानमन्त्री कहाँबाट लुट सुरु हुन्छ, तल त पछि जान्छ। प्रधानमन्त्रीको अफिसमा अहिले नै 3-4वटा डिल भइरहेछ, त्यो डिल सत्ताको भ्रष्टाचारको लागि भइरहेछ। चाहे स्टक एक्सचेन्जको लाइसेन्स होस्, चाहे अनि डिजिटल गेटवेको कुरा होस्, चाहे एयरपोर्टको दिने कुरा हो। भ्रष्टाचार गर्नको लागि पोखरा एयरपोर्ट बनाइएको हो। 14 अरबको एयरपोर्ट 21 अरब ऋण लिएर जनतामाथि दिनका दिन ऋण लिने र साधारण खर्च गर्ने, यसले हाम्रो मुलुक अगाडि बढेन। जनता फ्रस्ट्रेसन छ, जनताको देशको पपुलेसन घट्दै गइरहेछ, केही दिनमा नेगेटिभमा जान्छ। किनकि हामी नेपालमा बस्न चाहँदैन। हामी केही थान नेता, केही थान कर्मचारी र केही थान बिचौलिया बाहेक यो देशमा कोही राम्रा मान्छे बस्ने अख्तियार छैन। हामी पनि यदि उमेर मेरो 20-25 वर्ष भएको भए म पनि बाहिर जान्थेँ। यस्ता देशमा बसेर अनि केही गर्न नसक्ने स्थिति छ। त्यसकारण यो मेरो पीडा बोकेर चाहिँ नेपाली जनताको पीडा म पोख्न चाहन्छु। नेपाली जनताको के दोष छ कि दिनका दिन पासपोर्ट लिएर मलेसिया, कतार, साउदी जानुपर्ने? त्यो बेचारा जन्मिने बित्तिकै उसको के दोष? त्यसको दोष राज्यले, राजनीतिक दलले गरिराखेको छ कि शिक्षा बिगारिदियो। अहिले भर्खर 10 दिन पहिला प्रधानमन्त्री गएर सिनेटको भाषण गरेर आउने, आउँदाखेरि त्यहीँबाट फोन गरिदिने कि विद्यार्थीहरू तिमी ताला लगाइदियो, बन्द गरिदिउ न। काङ्ग्रेस एमाले जो जो दल, मैले काङ्ग्रेसको पालामा पनि त्यसै बन्द भएको थियो, त मैले सर्वोष्टमा भनेको थिएँ कि यसरी गरौँ न कि शिक्षा यदि अगाडि बढायो भने सबै स्कुल विद्यालय सबै बन्द गरौँ, सिर्फ मात्र लुट कम्पनीहरू चालिरहोस्। प्रधानमन्त्री एकातिर चान्सलर हुन्छ, अर्कोतिर उसकै विद्यार्थीले ताला लगाएको हुन्छ। त्यस्ता विद्यार्थीलाई त पिटेर थुनेर राख्नुपर्छ। विद्यार्थी ताला लगाउने युनिभर्सिटी कहीँ पनि युनिभर्सिटी ताला लगाउनुको लागि होइन, नियुक्ति भागबण्डामा। त्यस कारणले मैले जुन केही संशोधन राखेको छु त्यो भाइकल संशोधन हो मेरो संशोधन, किनकि म एकाएक थाहा पाएँ विधेयक पनि मिसप्लेस भएको थियो। त्यसै कारणले मैले एउटा कुरा के हो भने यसलाई चाहिँ हामीतिर बाटौँ। अहिले पनि ऊर्जालाई अहिले पनि सही नीति नियम दिएन भने हाम्रो देशमा ऊर्जा बढ्दैन। भर्खरमा एक महिना पहिला साउथ कोरिया गएर आएको, त्यहाँ जुन जलाशय भएको विद्युत आयोजना छ त्यसको डबल प्रयोग भइरहेछ। त्यसैको माथि अनि फ्लोटिङ अनि सोलरको पनि प्यानल राखेको छ, त्यसबाट पनि 10-12 मेगावाट 12 मेगावाट यस्तो यस्तो उत्पादन भएर चाहिँ हामी त्यो साइट नै हेरेर आयौँ कि त्यसले दुइटै फाइदा गर्छ। जलाशयको भ्यापराइजेसन पनि गर्मीमा हुँदैन किन माथिबाट ढाकिएको छ सोलरको प्यानलले, र त्यो जल स्तर पनि घट्दैन। अर्को एउटै जग्गा दुवैको लागि प्रयोग भयो। त्यो दुइटै प्रयोग भएपछि के भयो, डबल बिजुली आयो, सोलरको बिजुली पनि आयो, खोलाको पनि बिजुली आयो। त्यसै कारणले मेरो अनुरोध के छ भने हामीहरू अलिकति यसलाई कराइसित ऊर्जालाई, किनकि ऊर्जाको अहिले नै जुन देखिरहेको छु जलस्रोत मन्त्री र अनि राज्यमन्त्रीजीको कुरा गरिन फेरि अन्यथा नलिनु होला, र विद्युत प्राधिकरणको एमडीको जुहारी त्यो आफैमा एउटा लाजमर्दो कुरा हो। लाज पनि लजाउँछ तर हाम्रो हरकतले त्यो गर्ने मान्छेले लजाउँदैन। मन्त्रीले पब्लिकली भन्नु मान्छे हामी चाह्यो भने त एमडीलाई यस्तोमा हटाइदिन्छु, चुटकीमा हटाइदिन्छु, यही भाषा थियो, मैले भिडियो हेरेको थिएँ। आखिर त्यो एउटा प्रक्रियाबाट एमडी आयो होला नि, जसरी मन्त्री एउटा प्रक्रियाबाट आयो, सांसद जितेर त्यसपछि सरकार बन्दाखेरि कसैको सिफारिसमा आयो, त्यस्तै एमडी पनि त्यसमा। यही कुरा इन्डियामा हामी पढ्थ्यौँ, त्यो त्यहाँ स्ट्रङ ब्युरोक्रेसी छ, पिएम बन्न सकिन्छ, डिएम बन्न सकिँदैन, मन्त्री बन्न सकिन्छ तर एमडी बन्न सकिँदैन। एमडी बन्नलाई प्राविधिकै चाहियो, मन्त्री बन्नलाई त 8 क्लास पास नभए पनि पुग्छ। त्यस कारणले यो दिमाग मन्त्रीहरूको दिमागमा कहिले आउँछ? इन्डियामा हामी पढ्दाखेरि यहाँ स्ट्रङ ब्युरोक्रेसी ब्रिटिसले किन बनाएर गएछ कि त्यहाँ पढेको मान्छे यहाँ 6-6 महिनामा 3-3 महिनामा मन्त्री प्रधानमन्त्री कहाँबाट अधिकार पाउँछ एमडिसिओ चेन्ज गर्नलाई? त्यो अधिकारको दियो कसले? संविधानमा छ कहीँ लेखेको? गर्ने बित्तिकै चेन्ज गर्ने, गर्ने बित्तिकै 6-6 महिनामा सचिव चेन्ज गर्ने, 3-3 महिना सचिव चेन्ज गर्ने। त्यस कारणले यहाँको ब्युरोक्रेसी एकदम थिलो थिलो भइसकेको छ, करप्सनको सम्वाहक छ र करप्सनको नाइकी हामी राजनीतिक नेता र राजनीतिक दल छौँ। यसलाई बचाउँ, देश बचाउँ। धन्यवाद।
संशोधन पनि हाम्रो अलि धेरै नै छ। अब यसमा म बुँदा बुँदामा गएर त्यसको व्याख्या विश्लेषणतर्फ चाहिँ त्यति जान चाहन्न, किन बुँदा बुँदामा चाहिँ पछि हाम्रो दफावार छलफल हुँदाखेरि म यस समितिमै रहनेछु। यसको औचित्यको विषयमा त्यतिखेर पनि म पार्टिसिपेट हुनेछु। आज मेरो संशोधन चाहिँ उद्देश्य र कारणदेखि नै रहेको छ। अब उद्देश्य र कारणमा चाहिँ के मात्र राख्न चाहन्छु भने म सबै पढ्न चाहन्न। उद्देश्य र कारण चाहिँ एउटा स्वार्थ बाजिएको जस्तो देखियो, व्यक्ति तोकेर या त संस्था तोकेर जुन उद्देश्य र कारणमा रहेको छ त्यो राख्नु हुँदैन भन्ने नै मेरो मेन उद्देश्य र कारणमा संशोधन रहेको छ। त्यसै गरेर आर्थिक टिप्पणीमा पनि मैले संशोधन राखेको छु। आर्थिक टिप्पणीको विषयमा पनि यहाँ म यो पनि पुरा पढ्न चाहन्न, यसमा तपाईँहरूको हातमा छ। र व्याख्यात्मक टिप्पणीमा चाहिँ व्याख्यात्मक टिप्पणीदेखि लिएर एकदमै धेरै संशोधन भएको कारणले गर्दा अहिले मैले प्रस्तावनाको विषयमा जान चाहेँ। प्रस्तावनामा पनि मैले संशोधन राख्न किन पर्यो भन्दाखेरि जुन प्रस्तावना छ त्यो प्रस्तावनामा चाहिँ ऊर्जा सुरक्षालाई चाहिँ त्यति सुनिश्चित गरिएको देखिनँ। यसमा चाहिँ ऊर्जा सुरक्षाको विषयमा चाहिँ सुनिश्चितता आउनु पर्यो, ऊर्जा सुरक्षा चाहिँ हुनु पर्यो भनेर यसमा संशोधन दिएको छु। अब यो धेरै लामो भएर मैले यसको छोटकरीमा भन्नुपर्दाखेरि प्रस्तावनामा ऊर्जा सुरक्षालाई सुनिश्चित भएको देखेन, यसलाई चाहिँ सुरक्षित मा चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरालाई मैले जोड दिन चाहेँ। त्यसै गरेर दफा 2 को घमा चाहिँ परियोजनाको विषयमा रहेको छ। परियोजनामा चाहिँ आयोजनालाई अन्तर्राष्ट्रिय मान्यता अनुसार परिभाषित गर्न जरुरी छ। आफू खुसी, अब जस्तै अघि माननीयज्यूहरूबाट पनि स्पष्ट आइसकेको छ, जति पनि परियोजनाहरू बनाउँदाखेरिको हाम्रो 5 to 10 अनि 15 to 25 अनि 25 to अब त्यो त्यसै गरेर 25 एबोभ अथवा 50 एबोभको कुरा सङ्घीय सरकार, प्रदेश सरकारले प्रदेश सरकारको मातहतमा रहने र स्थानीय सरकारको मातहतमा रहने विषयको परियोजनाहरू पनि स्पष्ट आउन जरुरी छ। त्यसको मैले बुँदा बुँदा गरेर झन्डै 1 2 3 4 5 6वटा नै बुँदामा संशोधन दिएको छु। यसमा मुख्य चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्याप्टिभको परिभाषालाई चाहिँ एकदम सान्दर्भिक बनाउनु पर्ने देखिन्छ। क्याप्टिभ के हो र क्याप्टिभको परिभाषा के हो भन्ने कुरा यहाँ मैले मेरो संशोधनमा राखेको छु, त्यो तपाईँहरूको हात हातमा पनि उपलब्ध छ। त्यो क्याप्टिभको परिभाषालाई चाहिँ सान्दर्भिक बनायो भने बल्ल हाम्रो विद्युत विधेयकलाई चाहिँ अझ पनि एकदम इफेक्टिभ तरिकाले र जनसमुदायलाई चाहिँ लाभान्वित हुने गरी हुन सकिनेछ भन्ने कुरालाई चाहिँ मैले छोटकरीमा यसरी नै संक्षिप्तमा राख्दै गएँ। अनि त्यसै गरेर 3 को 3 मा चाहिँ उपदफा 2 पछि निम्न उपदफा थप्ने भनेर राखिएको छु। त्यसको विषयमा चाहिँ बढी मात्रामा गुरु योजना अनुसार चाहिँ काम गर्नुपर्ने भन्ने विषयलाई चाहिँ फोकस गरेको छु। अब यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि स्थानीय तह र प्रदेशको अधिकार क्षेत्रभित्र परेको कारणले मात्रै वा स्थानीय तह र प्रदेशको अधिकार क्षेत्रभित्र पार्न मात्र कुनै पनि आयोजना स्थलको अधिकतम विद्युत उत्पादन क्षमतालाई घटाएर जटिल क्षमता निर्धारण गरिने छैन भनेर राखिएको छु। अब यसमा अघि माननीयज्यूले पनि भनिसक्नु भएको छ, हामीले गुरु योजनाहरू अनुसार काम गर्न सक्यो भने अब त्यहाँ स्थानीयमा हुने जुन पछि त्यहाँ प्रोजेक्ट बन्दाखेरि स्थानीयलाई पर्ने असरलाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। त्यसको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब बस्ती विकासको अवधारणाहरूलाई पनि हामीले यसमा समावेश गर्न सकिन्छ। गुरु योजना बिना गर्दाखेरि चाहिँ एकमुष्ट गुरु योजना बिना गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको अहिले पनि हामीले देखिरहेका छौँ। यस्तो नहुनको लागि जति पनि आयोजना परियोजनाहरू बनाउँछ त्यो सङ्घीय गुरु योजना बनाएर त्यो गुरु योजना अनुसार नै काम गरौँ भन्ने चाहिँ मेरो संशोधन रहेको छ। त्यसै गरेर 5 को 5 3 खमा चाहिँ विशेष गरी यसमा पनि 1 2 3 4 5 पाँचवटा नै अब बुँदाहरू मैले थप्नुपर्ने संशोधन गर्नुपर्ने विषयहरू राखेको छु। यसको मुख्य उद्देश्य भनेको चाहिँ अब निजी क्षेत्रलाई हामीले आकर्षित त गर्नुपर्छ, तर निजी क्षेत्रले लगानी गरेको ठाउँमा सरकारले लगानी गर्नु हुँदैन भन्ने मेरो उद्देश्य हो, अथवा हामीले दिएको संशोधनको उद्देश्य हो। किन भन्दाखेरि जब जब निजी क्षेत्रले गरिरहेको ठाउँमा सरकारले पनि बजेट हाल्दाखेरि त्यो ओभरल्यापिङ हुन्छ र त्यसले नै भ्रष्टाचार बढ्छ। अनि भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि चाहिँ निजी क्षेत्रले गरेको लगानीमा सरकारले अनावश्यक रकम खर्च नगरौँ भन्ने उद्देश्यको यो बुँदाहरू रहेको छ। यसको चाहिँ मैले बुँदा नम्बर 3 पढ्न चाहेँ। बुँदा नम्बर 3 मा चाहिँ विशेष गरी एसपिभी को विषयमा चाहिँ स्पष्ट बोलिएको छ। ओभरअल धारणा चाहिँ मैले राखिसकेँ। यो भ्रष्टाचार निर्मूल गर्नको लागि निजी क्षेत्रले जहाँ लगानी गरेको छ, सरकारले पनि गर्दाखेरि निजी क्षेत्रको के हो, सरकारको के हो भन्ने उद्देश्य नै स्पष्ट नदेखेको कारणले गर्दा भ्रष्टाचार बढ्छ, त्यहाँ ओभरल्यापिङ बजेट हुन्छ। त्यसलाई चाहिँ सरकारले निजी क्षेत्रले गरेकोमा खर्च गर्नुहुन्न भन्ने हो। अब 3 नम्बरको बुँदामा चाहिँ यस्ता महत्त्वका परियोजना सरकारी स्रोत समेत खर्च गरेर बनाउनै पर्ने भएमा, जस्तै बनाउन हुँदैन, यदि बनाउनै पर्ने भएमा परियोजना निर्माणको लागि व्यवस्थापकीय रूपमा सबल र सक्षम एउटै निकाय मार्फतबाट गरिनुपर्छ। सो उद्देश्य सहितको संस्थाको साङ्गठनिक क्षमताको विकासमा विशेष जोड दिइनुपर्छ। परियोजनाको परिभाषाले नै विशेष उद्देश्य वाहन मार्फत एसपिभी, मैले चाहिँ यसमा मेन फोकस अन एसपिभीमा गरेँ। एसपिभी कार्यान्वयन हुने भएकोले सो एसपिभीमा सरकारको तर्फबाट सोही निकायले प्रतिनिधित्व गर्नुपर्छ। यसो गर्दा परियोजनाको आर्थिक अनि प्राविधिक, व्यवस्थापकीय र सञ्चालन क्षेत्रमा क्षमता अभिवृद्धि भई स्रोतको स्तरीय र किफायती उपयोग हुन्छ। यो चाहिँ यदि लगानी नै गर्नु परेमा यसको चाहिँ अवधारणालाई अवलोकन गरौँ भनेर चाहिँ यसलाई जोड दिएको छु भने त्यसको अन्तिम पोइन्टमा चाहिँ यसले नेपालको संविधानले तोकेको आर्थिक निर्देशन सिद्धान्त धारा 5.2 र राज्यको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति धारा 51 घको निजी क्षेत्रलाई आर्थिक विकासमा सहभागी गराउन प्रोत्साहन गर्ने भन्ने नै यो यसको मेन मर्म हो। माथि अब प्रहार त्यसको मर्म नै जुन माथिको उद्देश्यहरू त्यसमा नै प्रहार हुन्छ। अनि त्यसै गरेर 5 को 5 3 खमा चाहिँ प्रतिस्पर्धाको विषयमा सरकारले लगानी गरेका आयोजना तथा निजी लगानीबाट बनेको आयोजनालाई समान व्यवस्था हुन आवश्यक छ। त्यो यस कारणले किन समान व्यवहार हुन आवश्यक छ त भन्दाखेरि म यो कारणहरू छोटकरीमा पढ्न चाहन्छु। अब बिना प्रतिस्पर्धा अनुमति दिने प्रावधान ऊर्जा सुरक्षा एवं समग्र राष्ट्रिय हितका दृष्टिकोणबाट महत्त्वपूर्ण रहेका केही ठूला जलाशययुक्त बहुउद्देशीय आयोजनाको लागि उपयुक्त हुन सक्ने भए तापनि नदी प्रवाही एवं अर्ध जलाशययुक्त आयोजनाहरूको हकमा सबैलाई प्रतिस्पर्धाको समान अवसर प्रदान गरिनुपर्छ। अन्ततः विद्युत उत्पादन जसको लगानीमा भए पनि विद्युत आन्तरिक खपतको लागि सस्तो र अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर चाहिँ मैले हाम्रो संशोधनमा यसरी राखिएको छु भने अब जुन दफा 7 को 4 को चाहिँ विशेष गरी अब यो पढ्न चाहन्न, यो भनेको केवल यसको मेन उद्देश्य भनेको चाहिँ बेनिफिट अकाउन्टिङको विषयमा चाहिँ यसमा स्पष्ट हुनुपर्छ भनेर मैले बेनिफिट अकाउन्टिङको विषयमा चाहिँ यसलाई राखेँ। अनि त्यसै गरेर 8 को 3 मा चाहिँ परियोजनाको प्राथमिकीकरणको आधार उच्च खुद परल मूल्य नेट प्रिन्टेड भ्यालु हुनुपर्छ भन्नेलाई चाहिँ जोड दिएको छु। यो तपाईहरूको हात हातमा छ। यसलाई चाहिँ विद्युत परियोजनाहरूको छनौट गर्दाखेरि प्राथमिकीकरण चाहिँ अधिकतम आर्थिक प्रतिफलको आधारमा तोकिनुपर्छ, जसले गर्दा नदीको उत्पादन सम्भावनाको प्रचुर उपयोग होस् भनेर पनि राखिएको छु। यो अर्थशास्त्रीय र प्राकृतिक स्रोतको सदुपयोग उत्कृष्टता रूपमा हुन नेपाल जस्तो सीमित स्रोत भएको देशको लागि अझ जरुरी देखिन्छ। अब जलविद्युतको भौतिक संरचनाको आयु भनेको 100 वर्ष भन्दा धेरै हुने र भविष्यमा फेरि परियोजनालाई भत्काई त्यसको अधिकतम क्षमतामा चाहिँ निर्माण गर्ने विषय प्राविधिक रूपमा त सम्भव होला, तर अर्थशास्त्रीय रूपमा अहिले सोचिएन भने चाहिँ पछि हामी आफै पनि विधेयकबाट बोलिएको हामी आफै मूर्खतामा बदलिन सक्छ भन्ने यसमा राखिएको छु। अनि त्यसै गरेर 8मा चाहिँ यो 8 को यहाँ स्पष्ट पनि राखिएको छ। अब केन्द्रीय विद्युत प्राधिकरण चाहिँ अब छुट्याउन जरुरी छ त? मैले यो चाहिँ एउटा प्रश्न मात्र राखेँ, यो छुट्याउन नपर्ने हो कि भन्ने कुरालाई यो 8मा त्यति मात्र राख्न चाहेँ। अनि त्यसै गरेर 14 को 3 5मा पनि खास अगाडि पनि आइसकेको छ, कतिपय पोइन्टहरू कतिपय बुँदाहरू चाहिँ हाम्रो विधेयकमै दोहोरिएको छ, यो पनि गुरु योजनाकै विषयमा रहेको रहेछ। त्यसैले मैले चाहिँ अगाडि बोलेकै जुन जति पनि आयोजना परियोजनाहरू बन्छ त्यो चाहिँ गुरु योजना अनुसार नै बनिनुपर्छ भन्नेमा मात्रै जोड दिन चाहेँ। अनि त्यसै गरेर 14 को 4मा चाहिँ मैले थप्नुपर्ने जुन दफामा उपदफाहरू थप्नुपर्नेमा चाहिँ 4, 5, 6, 7 थप्नुपर्ने भनेर राखिएको छु। त्यो थप्नुपर्ने चाहिँ के छ भन्दाखेरि जलस्रोत विधेयकले चाहिँ जुन विधेयक थप्नुपर्ने हटाउनु पर्ने पनि छ, थप्नुपर्ने पनि छ। जुन चाहिँ अगाडि हाम्रो जलस्रोत विधेयकमा पनि आइसकेको कुरालाई चाहिँ यसमा नराख्दा हुन्छ कि भन्ने पनि यसको मेन उद्देश्य रहेको छ भने 14(5 मा चाहिँ गुरु योजनाले आयोजनाको कारणले गर्दा हुने फाइदाको विषयमा पनि स्पष्ट बोलिनुपर्छ। अब फाइदाको विषयमा भन्नुपर्दाखेरि हाम्रो विधेयकमा हामीले पनि अध्ययन गरेका छौँ, झन्डै झन्डै हामी उपसमितिमा बसेर पनि अध्ययन गर्दाखेरि यो विधेयकले केवल सप्लाईको विषयमा मात्र बोलिएको भन्ने पनि कुराहरू आयो। सप्लाईको विषयमा बोल्दाखेरि हामीले डिमान्डको विषयमा पनि यसमा अध्ययन गर्नुपर्छ कि डिमान्डलाई पनि बोल्नुपर्छ कि सप्लाई गर्ने तर डिमान्ड कहाँबाट आउँछ, त्यो डिमान्डको विषयमा पनि यहाँ स्पष्ट छैन, डिमान्डको विषयमा पनि आउनुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरेर यो 14(6 मा पनि बेनिफिट अकाउन्टिङकै विषयमा मैले फोकस गरेको छु। हाम्रो उपदफा 6, 7 गरेर यहाँ स्पष्ट राखिएको छ, त्यो तपाईँहरूको हात हातमा छ, धेरै लामो भएर मैले यो पढ्न चाहिनँ। त्यसै गरेर 14को 7 मा चाहिँ उपदफा 7 पछि देहायको उपदफा 8 थप्ने भनेर राखेको छु। यो उपदफा 8 थप्दाखेरि चाहिँ तल्लो तटीय छिमेकी देश लाभान्वित हुने गरेर निर्माण हुने जलाशययुक्त आयोजनाको सम्बन्धमा चाहिँ संविधानको धारा 279 बमोजिम संसदबाट नै अनुमोदन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मेन जोड दिएको छु। जुन हाम्रो संविधानको धारालाई पनि मध्यनजर गरेर संसदबाट नै यो अनुमोदन गर्न सकेको खण्डमा अझ पनि राम्रो प्रभावकारी विधेयक बन्न अथवा ऐन बन्न सफल हुन्छ कि भन्ने हेतुले यो राखेको छु। त्यसै गरेर यो 19मा चाहिँ अनुमति पत्रको अवधि सम्झौता अनुसारको निर्धारित आर्थिक प्रतिफल अनुसार हुनुपर्छ। सार्वजनिक निजी साझेदारी परियोजनाको सिद्धान्त र चरित्र विश्वव्यापी रूपमा एकै हुन्छ र हुनुपर्छ। परियोजनामा गरिएको प्रक्षेपित लगानी, आय, व्यय र नाफाको आधारमा अवधि तोकिनुपर्छ। यसमा सम्बन्धित विज्ञ निकाय, निजी क्षेत्र लगायतको उपस्थितिमा छलफल चलाई यो दफा संशोधन गरिनुपर्छ भनेर राखेको छु। यो स्पष्ट यसो हेर्दाखेरि यो त कुनै छिमेकी राष्ट्रलाई पोस्नको लागि बनाइएको जस्तो दफा देखेको कारणले गर्दा यो कसको लागि पोस्न बनाइएको हो भन्ने एउटा प्रश्न राख्दै यसलाई चाहिँ हामीले सबैलाई मध्यनजर राखेर चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने मेरो संशोधन रहेको छ। अनि अघि पनि भनिसकेँ 19मा पनि धेरै बुँदाहरू चाहिँ हाम्रो दोहोरिएको छ, इभन हाम्रो विधेयकमा नै। यो पनि जेनेरेसन बेस्ड अन डिमान्डकै विषयमा मैले स्पष्ट राखिएको छु। यो चाहिँ 19को 2मा यो चाहिँ जेनेरेसन बेस्ड अन डिमान्डमा हुनु पर्यो। जस्तै हाम्रो विधेयकले चाहिँ केवल सप्लाईको विषयमा मात्र बोलिएको छ, यसलाई डिमान्डलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने विषयमा राखिएको छु। अनि त्यसै गरेर 23को स्वामित्व हस्तान्तरण र सञ्चालनको विषयमा चाहिँ आयोजनाको स्वामित्वको बुँदामा निम्न अनुरूप चाहिँ कारवाही गर्न आवश्यक छ भनेर राखेको छु। त्यो चाहिँ निशुल्क हस्तान्तरण भनेको तत्कालीन अवस्थामा जो कोही सेयरधनी भए पनि पिपिए को प्रावधान र अवलोकन गरिएको सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार चाहिँ बिना कुनै मूल्यमा सरकारलाई हस्तान्तरण गर्ने भन्ने व्यवहारलाई चाहिँ स्पष्ट गरिनुपर्छ। यसले सर्वसाधारणमा रहेको दुविधालाई पनि स्पष्ट हुन्छ। सर्वसाधारण अब यसो हेर्दाखेरि उहाँहरू दुविधामा रहेको छ, यो राख्यो भने सर्वसाधारण पनि स्पष्ट हुन सक्छ भन्ने हेतुले यो राखिएको छु। त्यसै गरेर हस्तान्तरणको बेलाको सञ्चालन अवस्था चुस्त दुरुस्त भएको निश्चित गर्न परियोजनाको नियमित अनुगमन, मूल्याङ्कन र प्रतिवेदन बुझ्ने परम्पराको थालनी गर्नुपर्ने लगायतका विषयहरू सहितको चाहिँ विस्तृत कार्ययोजना नै आवश्यक पर्ने भएकोले यसमा अझ धेरै छलफल गरी सान्दर्भिक र यथार्थपरक बनाउन एकदम जरुरी छ। त्यसको चाहिँ स्पष्टीकरण यसरी थपे। स्पष्टीकरणमा चाहिँ चालु अवस्था भन्नाले हस्तान्तरण पछि आयोजना कम्तीमा 25 वर्ष सञ्चालन हुन सक्ने अवस्थामा रहेको आधिकारिक निकायबाट प्रमाणित हुनुपर्ने र जलाशययुक्त आयोजनाको हकमा जलाशयको क्षमता हस्तान्तरणको विषयमा चाहिँ समयमा 75% कायम रहनुपर्ने भनेर राखेको छु भने अब 25को 4 को चाहिँ त्यो मैले पढ्न चाहेन, त्यो भनेको समयमा नै मर्मत समार हुनुपर्ने भन्ने विषयलाई फोकस गरेको छ, समयमा नै मर्मत समारको विषयमा हो त्यो चाहिँ। अर्को त्यो बुँदाहरू त्यही उपदफा दफाहरूमा स्पष्ट थोरै भन्नुपर्दाखेरि त्यही समयमा मर्मत सभाको विषय रह्यो भने 31 को 2 मा जान चाहे। अनि 31 को 2 को चाहिँ 2 को कमा यसमा चाहिँ हामीले के छ भन्दाखेरि यो यसमा बढी मात्रामा अहिलेको प्रविधिलाई नयाँ नयाँ प्रविधिलाई पनि हामीले ठाउँ दिनुपर्छ भन्ने विषय हो। यसमा छोटो छ, छोटो चाहिँ मैले यसरी पढ्न चाहेँ। नेट मिटरिङ तथा भर्चुअल पावर प्लस जस्ता नवीन तरिकाबाट विद्युत खरिद गर्ने विषय थप्नुपर्ने, नवीन तरिकाबाट विद्युत खरिद गर्ने विषय थप्दाखेरि चाहिँ नयाँ प्रविधिलाई ठाउँ दिन सकिन्छ भन्ने मात्रै छ। त्यसै गरेर अब समय मेरो अर्को हाम्रो टिमको संशोधनकर्ताहरूमध्ये फर्स्ट नै मैले बोलिरहेको छु, मभन्दा सिनियर नेता अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले अझै स्पष्ट पार्नुहुनेछ। मैले चाहिँ त्यस सँगसँगै अब कहाँ जान चाहेँ भने 57 मा जान चाहेँ। 57 मा चाहिँ दफा 58 थप गर्नुपर्ने, जस्तै विकेन्द्रीकृत विद्युत आयोजनालाई चाहिँ केन्द्रीय प्रसारण लाइनमा पहुँच दिइनेछ भन्ने थप्नुपर्ने, साथै विकेन्द्रित विद्युत आयोजनालाई चाहिँ परिभाषित गर्नुपर्ने। फेरि विकेन्द्रित भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यसमा परिभाषा पनि दिनुपर्छ। त्यसमा परिभाषा दिँदाखेरि जुन हाम्रो 100 मेगावाटको कुरा छ, 100 मेगावाट मात्र होइन, अब निजी क्षेत्रले 275 कि कति, अब सरी अब मैले त्यति एक्ज्याक्ट होइन, 275 कि त्यति अलरेडी बनिसकेको कारणले गर्दा त्यो परिभाषा गर्दाखेरि चाहिँ 300 मेगावाटसम्म चाहिँ दिँदा के होला, राम्रो होला कि भन्ने हिसाबले पनि यो परिभाषामा आउनुपर्छ भन्ने हो। अब अन्त्यमा तपाईँ हामी सबैको उद्देश्य भनेको नै जति पनि ऐन कानुन बन्छ, जति पनि विधेयक बन्छ, त्यो विधेयक केवल सत्ताको सरकार परिवर्तन सँगसँगै परिवर्तन नहोस्, जनतालाई सहज होस्, जनताको सहजताको लागि जनतालाई मार्गमा एकदम मारमा नपर्ने गरी बनियोस् भन्ने शुभकामना सहित दफावार छलफलमा विस्तृत रूपमा अझ पनि भाग लिनेछु। धन्यवाद समयको लागि सभापतिज्यू।
उत्पादनलाई अनुमति पत्र सम्बन्धी व्यवस्था यहाँ गरिएको छ। अहिले एउटा विकृति छ कि विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्याको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ। यो समग्रमा हामीले सोच्नुपर्ने विषय छ भने अर्को कुरा यहाँ केही प्रतिस्पर्धाका सन्दर्भमा यो दफा कति हो खै, कता गयो प्रतिस्पर्धा दफा 5 को उपदफा 1 को सट्टा मैले अर्को एउटा व्यवस्था राख्न भनेर यहाँ सुझाव गरेको छु। त्यो भनेको सरकारद्वारा पहिचान गरेकाहरूकोमा प्रतिस्पर्धा गर्नु सही छ, प्रतिस्पर्धा गर्नुपर्छ र यदि निजी क्षेत्रले आफै आयोजना पहिचान गरेर त्यो अघि मैले भनेको नियम अन्तर्गत राखेर कतिवटा दिने भन्ने त एउटा स्पष्ट हुनु पर्यो, त्यो भित्र रहेर उनीहरूले आफै पहिचान गरेको अनुमति पत्रलाई फेरि प्रतिस्पर्धामा लैजाने गर्दाखेरि उनीहरूको लगानी भइसकेको हुन्छ। त्यसले त्यहाँ निजी क्षेत्र फेरि हतोत्साहित हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले सरकारले पहिचान गरेका आयोजनाहरूमा प्रतिस्पर्धा अनिवार्य गर्नुपर्छ हैन। तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्राइटेरियाभित्रको उनीहरूलाई गर्न दिनुपर्छ भन्ने यसको मूल स्पिरिट हो। निजी क्षेत्र आफैले आयोजना पहिचान गरेर विद्युत अनुमति पत्र अर्को यहाँ उसको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजनाको प्रतिस्पर्धा गर्नुपर्ने छैन।
निकुञ्ज र आरक्षित क्षेत्रभित्रका विद्युत विकास विभागबाट सर्वेक्षण अनुमति लिई सकेर वन तथा वातावरण मन्त्रालय अन्तर्गतको निकुञ्ज विभागबाट सैद्धान्तिक सहमति प्राप्त नभएका कारणले आयोजनाको हकमा त्यस्ता आयोजनाको अनुमति पत्र समय सीमा उक्त मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त भएपछि लागू हुनुपर्छ भनेछ। किन निकुञ्जले कति वर्षसम्म अनुमति दिँदैन, लाइसेन्स दिन्छ तर अनुमति दिँदैन, त्यसको तालमेल मिलेको छैन, त्यो मिलाउनुपर्छ भन्ने मुख्य कुरा यसमा छ। त्यसै गरी यी दुईटा अर्को के छ,
सम्झौता गरी जलविद्युत आयोजना विकास र सञ्चालन गर्न सक्ने सम्बन्धी
अर्को सम्झौता गरी जलविद्युत आयोजना बिक्री विकास र सञ्चालन गर्न सक्ने भन्ने छ। त्यसको सट्टा 200 मेगावाटभन्दा ठुला जलाशययुक्त र बहुउद्देश्य आयोजना भएमा अथवा दफा 5 र 57मा मैले अघि यहाँ प्रस्ताव गरेको संशोधन अनुकूल बनाउनेको लागि दफा 1 र 67 दफा 5 56 बाहेक सम्मका दफाहरू संशोधन गर्नुपर्ने भन्छ। त्यसले त्यो कुराको त्यहाँ खण्डन गर्छ, त्यस कारणले ती कुराहरू पनि संशोधन गर्ने भनेर यहाँ राखिएको हो। यो 200 मेगावाटभन्दा ठुला जलाशययुक्त बहुउद्देश्य आयोजना भएमा त्यसो गर्न सकिन्छ,
सरकारले सिधै निर्णय गर्न सक्ने भन्ने सायद त्यो स्पिरिट होला।
त्यो हो। र सानाहरूमा त्यसो गर्नु हुँदैन भन्ने मेरो स्पिड हो। यति हो। धन्यवाद सभापति।
मेरो जन्म पनि र मेरो बाल्यावस्था पनि सुनकोशी विद्युत आयोजनामा बितेको हो। त्यसैले म नेपाल सरकारको, खास गरिकन नेपाल विद्युत प्राधिकरणले नेपालको जलविद्युतको विकासमा पुर्याएको योगदानका बारेमा सूचित पनि छु। व्यक्तिगत रूपमा पनि स्वाभाविक रूपमा एकदमै धेरै नजिकबाट यसलाई निहालेर हेर्ने मौका पनि पाएको छु। तर मैले 2046 सालको परिवर्तन पछाडि, खास गरी 2048 सालमा नयाँ सरकार बनिसकेपछि विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो हामीले कानुनी हिसाबले, नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रष्ट पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रा आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रा कानुनका दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुनको व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, यही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ, कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनुपर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो। तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यस पछाडि मान्य सभापतिज्यू, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहौँ भन्ने यसको आशय हो। यस पछाडि अर्को मुख्य कुरा चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने भनेर जब हामी परिच्छेद 3 मा आउँछौँ, दफा 5मा अनुमति पत्रको खारेजीको कुरा छ। यो सन्दर्भमा चाहिँ यहाँभित्र कतिपय सन्दर्भमा हामीले यहाँ के कुरा भन्यौँ भने आयोजनाले यो यो कागजातहरू दिएको समयभित्र पुरा गर्न सकेन भने, यो यो प्रक्रिया पुरा गर्न सकेन भने खारेज हुन्छ भन्यो भने ठिक हो। तर यो गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्ने कुराको सिद्धान्त त त्यो ठिक छ, तर प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्दै गर्दा अर्को पक्षले पनि समयभित्र सँगसँगै गर्दै लिएर जानुपर्छ। त्यो हकमा मात्रै यो कुरा सँगसँगै जान सक्ने अवस्था बन्दछ भन्ने कुरा यसमा राख्न खोजिएको हो। यस पछाडि यो नेपाल सरकार वा नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएको सन्दर्भमा चाहिँ हामीले यो खालको विद्युत आयोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भन्यौँ। प्रतिस्पर्धा गरेर हेरौँ न, नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको तोकेको निकाय भन्दा पनि अझै बढी चाहिँ सस्तोमा हाम्रो आयोजना बन्न सक्छ कि, त्योभन्दा बढी लाभ हामीले प्राप्त गर्न सक्ने अवस्था बन्छ कि। यो सन्दर्भमा चाहिँ प्रतिस्पर्धै गर्नु नपर्ने कुराले हामीले केही आयोजनाहरूमा प्रतिस्पर्धै गर्नु नपर्ने भनेर त्यसलाई बनाएर अनि त्यसको आधारमा अहिले जुन नाफाको हिसाब गर्छौँ वा चाहिँ लागतको हिसाब गर्छौँ त्यो आफैमा कतिको ऱ्यासनल छ भन्ने कुरा मैले योसँग जोडेर उठाउन खोजेको विषय हो। यस पछाडिको विषयको सन्दर्भमा चाहिँ यहाँ हामीले अर्को कुरा के भन्यौँ भने प्रतिस्पर्धाको आधारमा प्राविधिक आधार खुलायो र आर्थिक आधार भनेर खुलायौँ। मैले यहाँ यो आर्थिक आधारमा एक वा एकभन्दा बढी आधारहरू भनेर भनिएको छ, न्यूनतम एउटा आधार भनेर भनेको छु। अझ यसलाई मैले यहाँ छलफलकै क्रममा मेरो प्रस्ताव त्यो आर्थिक आधार पनि हटाए हुन्छ, प्राविधिक आधार मात्र राखे हुन्छ। यो किन आर्थिक आधार भन्ने हटाए हुन्छ भने हामीले यहाँभित्रको यो 200 भन्दा माथिको हामी यो यतिभन्दा माथिको लगानी बोर्डबाट गर्ने भनेर भनेका छौँ, यो ऐनबाट यतिसम्मको भनेर भनेका छौँ। यो गर्ने विषयको सन्दर्भमा चाहिँ हामीले एकातिरबाट रेभिन्यू आउँछ भनेर भन्दै जाँदै गर्दाखेरि त्यसको लागत महँगो हुँदै जाँदै गर्दाखेरि अल्टिमेटली गएर त्यसको भार त उपभोक्तामाथि पर्न आउने कुरा हो। त्यस कारणले गर्दा यसलाई हटाएर गए पनि हुन्छ भन्ने मेरो यसमा यो प्रस्ताव छ। त्यसपछि गएर 18मा छ। 18मा एउटाभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भन्ने जुन व्यवस्था छ यो ठिक हो। तर यदि विद्युत उत्पादन गर्ने संस्थाले विद्युतको प्रसारण गर्छु भनेर भन्ने ठाउँ रह्यो भने उत्पादन गर्ने संस्थाले नै आफ्नो आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नुपर्ने छ भने उसले त्यसको निम्ति चाहिँ त्यो पर्मिसन पाउनुपर्छ र यसको निम्ति चाहिँ अनुमति पत्र प्राप्त गरे उत्पादन गर्ने संस्थाले जतिखेर अनुमति पत्र प्राप्त गर्छ उत्पादनको लागि त्यही बेलामा प्रसारणको अनुमति पत्र पनि त्यही बेलामा लिन चाह्यो भने लिन चाहने कुरा तोकिएको प्रक्रिया पुरा गर्दै गर्दा उसले लिन पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा चाहिँ यसभित्र मैले प्रस्ताव गरेको छु। यस पछाडि दफा 22मा छ।
यो पनि अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ, खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो। त्यसपछि म यो थप गर्ने कुरा छ मेरो एउटा, यो खास गरी स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने सन्दर्भमा यसलाई लामो गर्दिनँ। स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यसमा चाहिँ अलिकति प्रवर्धकलाई थोरै जिम्मेवार बनाउनुपर्छ। यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ कि हस्तान्तरण गर्ने भनेको चाहिँ आयोजना जस्तो छ यतिको हस्तान्तरण गर्छु भन्ने मात्र होइन। यो योजना बनाउँदै गर्दाखेरि आयोजनासँग सम्बन्धित सम्पूर्ण सम्पत्ति, बाँध, जलाशय, आयोजनासँग सम्बन्धित संरचनासँग जोडिएको वा अलग रहेको सम्पूर्ण अवयवहरूको स्वामित्व हस्तान्तरणको लागि प्रवर्धक आफैले हस्तान्तरण योजना बनाई विभाग समक्ष पेश गर्नुपर्नेछ। यो अलि पछाडि के छ भने यति धेरै आयोजनाहरू बनेका छन्, यति समय पछाडि हस्तान्तरण गर्ने भनेर भनिएको छ। त्यो हस्तान्तरण गर्दै गर्दा त्यो राज्यको सम्पत्ति हुने हो। हामीले अहिले गरेको हाम्रो आफ्नो यो मोडालिटी भनेकै हामी अहिले प्रवर्धकलाई मद्दत गर्छौँ, प्रवर्धकले अहिले लगानी गर्छ, प्रवर्धकले त्यसबाट रेभेन्यू जेनेरेट गर्छ, त्यसपछि गएर उसको सर्टेन रेटमा उसले रिटर्न पाउँछ, त्यसपछि गएर आफ्नो लगानी फिर्ता लिन्छ, त्यसपछि राज्य पक्षलाई बुझाउँछ भनेर भनेको। र त्यो राज्य पक्षलाई बुझाउँदै गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा यी जति पनि कैफियतहरू छन् त्यो कैफियतको अभिलेख राख्नुपर्ने कुरादेखि लिएर सबै कुराहरू यसमा स्पष्ट बनाउनुपर्छ है, कानुनमा यसलाई स्पष्ट खोल्नुपर्छ। मैले यसमा अरू पनि थप गर्ने कुराहरू राखेको छु। जस्तो उदाहरणको लागि स्वामित्व हस्तान्तरणसँगै सम्पूर्ण अभिलेख हस्तान्तरण गर्नुपर्छ, लगत, सूचना, तथ्याङ्क, यसको नक्सा, डिजाइन सबै कुरा हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गर्ने भनेको डल्लै त्यो आयोजना भएको त्यो जमिन त्यहाँ गएर आयोजनाको चाहिँ मसिनरी मात्र होइन, यो सबै कुरा छ यसमा, आशयमा छ यो, तर यसलाई अझै क्वालिफाई गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यसभित्र चाहिँ मैले थप्न खोजेको हो। यस पछाडि यो 32मा छ ग्राहक सेवाको सन्दर्भमा। यसमा पनि अगाडि मैले सामुदायिक यो विद्युत सहकारी संस्था वा सामुदायिक विद्युत उपभोक्ता यो सामुदायिक विद्युतीकरणको सन्दर्भमा चाहिँ स्पेस राख्नुपर्छ भने त्यसलाई यदि राख्ने हो भने पछाडिपट्टि यो थप्नुपर्छ भन्ने कुरा मात्रै हो। यसपछि यो दफा 36मा, यो दफा 36मा यो रोयल्टीको सन्दर्भमा पनि खास गरिकन 25 मेगावाटभन्दा मुनिको जुन आयोजनाहरू छ त्यो आयोजनाहरू बनाउने कुराको सन्दर्भमा हामीले अहिले अनुभव गरिरहेका छौँ। आफै पनि ती आयोजनाको प्रवर्धकहरू सङ्घर्ष गरिरहेको अवस्था छ, त्यसका आफ्ना अप्ठ्याराहरू छन्। त्यसैले अहिले हामीले यो अगाडिको जुन व्यवस्था छ 25 मेगावाटसम्मको सन्दर्भमा चाहिँ पुरानै मेगावाट पुरानै व्यवस्था कायम राखौँ। 25 मेगावाट वा त्योभन्दा सानो आयोजनाको हकमा भने प्रति जडित किलोवाट वार्षिक 700 रुपियाँ र प्रति युनिट चाहिँ सरदर बिक्री मूल्यको 10% दरले हुनेहरूलाई कायम राखौँ। त्योभन्दा माथि जाँदै गर्दा वार्षिक 1200 रुपियाँ र प्रति युनिट सरदर बिक्री मूल्यको 12% गर्ने कुरा ठिक छ, तर 25 मेगावाट वा त्योसँग सम्बन्धित कुरामा चाहिँ यति नै कुरा राखौँ भन्ने कुरा यहाँ राखिएको हो। त्यसपछि 36मा यसलाई थप गर्ने भनेर भनेको चाहिँ खास गरिकन यो सौर्य, वायु, भौगोलिक जस्तो जति पनि ऊर्जाहरू छ यसमा हामीले के गर्छौँ अर्कोपट्टि भने तिमीले कृषियोग्य जमिनमा बनाउन पाउँदैनौ है, तिमीले भिर पाखा यस्ता ठाउँहरू मात्र बनाउन पाउँछौ, जुन कुरा चाहिँ एक प्रकारले भन्ने हो भने कम्पेरिटिभली एक प्रकारले वेस्ट गरेको रिसोर्समा तिमी बनाउन पाउँछौ भनेर हामीले भनेका छौँ होइन। त्यो भनेको ठाउँमा त्यहाँ बाँध बनाउने पनि होइन, त्यसको चाहिँ त्यो वाटरको एरियालाई अन्य कुरालाई प्रयोग गर्ने पनि होइन। यस्तो यो ग्लोबल इन्भाइरोमेन्टल गुड जुन छ त्यस्तोबाट प्राप्त गरेकोमा चाहिँ फेरि त्यहाँ गएर चाहिँ म रोयल्टी लिन्छु भनेर रोयल्टी थप्नु हुँदैन। यसले फेरि हाम्रो एनर्जी मिक्सको सन्दर्भमा पनि यसलाई हामी इन्करेज गर्नुपर्छ। नेपालको सन्दर्भमा हाम्रो एनर्जी मिक्समा हामीलाई अब हामी कहाँ वायुको सम्भावना कतिको हुन्छ, तर सौर्यको र अरू वैकल्पिक ऊर्जाहरूको किन चाहिएको छ भने हाम्रो एनर्जी मिक्स चाहिँ एनर्जी सेक्युरिटीको हिसाबले पनि हाम्रो एनर्जी मिक्सको लागि चाहिँ हामीलाई चाहिएको छ। त्यसैले यिनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। अहिले हामीले रोयल्टीको व्यवस्था यसमा नगरौँ भन्ने कुरा यसमा मैले प्रस्ताव गरेको हो। यस पछाडि 38मा छ, यसमा धेरै ठुलो कुरा छैन। घर जग्गा प्राप्तिको सन्दर्भमा यो तोकिए बमोजिम हुनेछ भनेर थपौँ भन्ने कुरा मात्रै हो। त्यसपछि 41मा छ, यो जग्गाको प्रयोगको सन्दर्भमा चाहिँ यो विद्युत आयोजनाको लागि प्राप्त वा खरिद गरिएको जग्गा कुनै पनि तरिकाले बिक्री गर्न, हस्तान्तरण गर्न, सट्टापट्टा गर्न, अन्य प्रयोजनलाई गर्न पाइने छैन भन्ने कुरा ठिक छ। तर चाहिँ यो विद्युत आयोजना यो खालको जुन यो विद्युत आयोजनालाई प्राप्त यो जमिनहरू छ, यो जमिनहरूमा चाहिँ यदि चाहिँ एग्रिकल्चर लगायतका अरू कुराहरू गर्न सकिने अवस्था छ भने गर्न छुट दिनुपर्छ भन्ने कुराहरू रह्यो होइन।
त्यसपछि गएर उपदफा 2 मा सौर्य विद्युत आयोजना निर्माण गर्न कृषियोग्य जमिन भनेर भनिएको छ। कृषियोग्य जमिनको परिभाषा एकदमै भेग छ। अब यो कृषियोग्य हो कि होइन भन्ने कुराको सन्दर्भमा फेरि कहाँ गएर यसलाई चाहिँ भेरिफाई गर्ने, यसको आफ्नै समस्याहरू छन्। त्यसैले सौर्य विद्युत आयोजना निर्माण गर्न सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएका, सरकारी आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध भएको भनेको चाहिँ पब्लिक रिसोर्स त्यसमा इन्भेस्ट भएको त्यस्तो जग्गा चाहिँ कृषियोग्य हो। त्यस्तो उत्पादनशील कृषि योग्य भूमि निकुञ्ज र आरक्षणमा अनुमति दिइने छैन। त्योभन्दा यसरी यसलाई क्वालिफाई गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मैले यहाँभित्र राखेको हुँ। त्यसपछि गएर दफा 44 छ, यसको निर्देशक समिति भनेर बनाइएको छ। निर्देशक समितिमा ऊर्जा मन्त्रालय राज्य मन्त्री यहाँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोग छ, सबै हुनुहुन्छ। त्यसपछि गएर यो चाहिँ यो विद्युत आयोजना क्षेत्रको प्रत्यक्ष निर्वाचित त्यहाँको प्रतिनिधि सभाको सदस्य भनेर चाहिँ र सम्बन्धित प्रदेशको ऊर्जा क्षेत्र हेर्ने मन्त्रालयको मन्त्री, यो दुईटा एकदमै आवश्यक छ। मान्य सभापतिज्यू, यसको कारण छ, एउटा त प्रदेशको ऊर्जा मन्त्री हुने कुरा त्यसमा आवश्यक रह्यो, त्यसलाई मैले थप व्याख्या गर्नु परेन। तर यो विद्युत आयोजनाको सन्दर्भमा सबैभन्दा बढी त्यहाँभित्रको लोकल त्यहाँको चाहिँ नागरिकसँग, बासिन्दासँग, त्यसपछि गएर आयोजनाको प्रवर्धकसँग समन्वय गर्ने कतिपय ठाउँमा सबैभन्दा बढी समन्वयकारी भूमिका चाहिँ त्यहाँको निर्वाचित भएको सांसदको हुन्छ। उसको रोल अहिले हाम्रो अभ्यासमा त्यो कुरा देखिन्छ। तर यो पनि खास गरी यो कुनै एक्जिक्युटिभ बडी होइन, एक प्रकारले यो यहाँभित्र चाहिँ यसले यो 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 एक प्रकारले यहाँ भनेकै छौँ हामीले, विद्युत आयोजनाको विकास तथा सञ्चालन सम्बन्धमा नीतिगत विषयमा निर्णय गर्न भनेर भनेका छौँ है। यो गर्ने कुराहरूको सन्दर्भ जुन आयोजना हो त्यो ठाउँको चाहिँ आमन्त्रित रूपमा भए पनि हामीले सहभागी गराउने कुरा गऱ्यौँ भने यसले सजिलो गराउँछ है भन्ने विषयको सन्दर्भमा यो विषय राखिएको छ। र विद्युत सम्बन्धी विषयको निजी क्षेत्रको पनि संस्थागत प्रतिनिधि यहाँभित्र ल्याएर राख्नुपर्छ भन्ने छ। त्यसपछि मैले दफा 56 पछि थप्ने भनेर भनिएको छ। दफा 56 पछि थप्ने भनेर 3-4वटा जुन देखिन्छ म यसलाई पढ्दिनँ। यो सबै कुरा केसँग जोडिएको छ भने म मान्य मन्त्रीज्यूको यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयले यसको बारे स्पष्ट धारणा बनाओस्। मैले यहाँ मसँग यो बाँध सुरक्षा नियमन निर्देशिका 2080 छ। हाम्रो बाँधका सन्दर्भमा यसले पूर्ण रूपमा अब यसलाई यसको अङ्ग बनाउने हो भने यसलाई यसरी जाउँ भन्ने कुरो राख्नु पर्यो। यसलाई अङ्ग हामी बनाउँदैनौँ, यसमा मिल्दैन यो, तर यसको लागि हामी छुट्टै ऐन लिएर आउँछौँ भनेर भन्यो भने हामीले त्यो अनुसारले गर्नु पर्यो भनेर कम्तीमा छलफलमा आओस् भनेर यो सुरक्षा सम्बन्धमा सुरक्षा शर्तको पालना के गर्ने, बाँधको सुरक्षा सम्बन्धी चिन्ह राख्नुपर्ने, उद्धार सामग्रीहरूको प्रबन्ध गर्नुपर्ने, निर्वाध पहुँच, यो सबै कुराहरू मैले निर्वाध पहुँचको सुविधा हुनुपर्ने, नियमित तालिम र अभ्यास गराउनु पर्ने, यो सबै कुरा चाहिँ यो सुरक्षासँग जोडिएको छ। प्रवर्धकले गर्नुपर्ने केही जिम्मेवारीहरू छन्, त्यो ठाउँको त्यहाँको नागरिकहरूको सुरक्षासँग जोडिएका विषयहरू छन्। यसलाई मन्त्रालयले पहिला प्रिन्सिपल के कुरामा जाने भन्ने कुरा प्रष्ट भयो भने त्यसपछि यसमा थप छलफल गर्न सजिलो हुन्छ। र मेरो अन्तिम भनेको प्रवर्धकको काम कर्तव्य र जिम्मेवारीका सन्दर्भमा यो पनि केसँग जोडिएको छ फेरि भने अघि मैले भनेको चाहिँ यो जस्तो भनौँ आयोजनाको बाँध तथा सम्बद्ध संरचनाको सम्पूर्ण प्राविधिक कागजातहरू, यो सबै कुराहरू चाहिँ कहाँ यसमा कसरी राख्ने भन्ने कुरासँग लिएर जोडिएको छ। यति नै कुरा मान्य सभाज्यू, म फेरि एकपटक अन्तिममा आग्रह गर्न चाहन्छु। यो अगाडि योभन्दा अघिल्लो पटक पहिलो संविधान सभाको बेला मलाई याद छ, यो सयौँ संशोधनहरू परेको त्यो बेलामा हामीले ऐन चाहिँ अन्तिम समयसम्म छलफल गरेर यसलाई पारित गर्न सकेनौँ। त्यस पछाडि चाहिँ यसलाई संशोधन गर्ने, यसलाई परिमार्जन गर्ने भन्दा भन्दै लामो समयसम्म रहेन। अहिले यो पटक बन्दैछ, यो चाँडोभन्दा चाँडो टुङ्गियोस्, मेरो शुभकामना पनि छ। तर यो बन्दै गर्दा यस्तो नहोस्, फेरि पनि मेरो आग्रह छ यस्तो नहोस्। म मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो पनि नहोस् कि लामो समयपछि नेपालको चाहिँ एनर्जीको सेक्टरमा जुन नेपालको प्राइभेट सेक्टर आएको छ यसलाई हामीले थप बढाउनु पर्नेछ। त्यहाँभित्र भएको विकृतिहरूलाई नियन्त्रण गरौँ, नियमन गरौँ, तर त्यसलाई डिस्करेज गर्ने काम चाहिँ, त्यसलाई थप हतोत्साहित बनाउने काम चाहिँ नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
जुन पेसामा आफ्नो जीवन बित्यो, जुन पेसामा झन्डै 4 दशक लामो सेवा गरेँ मैले निजामती सेवामा, त्यो सेवा सम्बन्धी एउटा ऐन, एउटा उसको सेवा शर्त व्यवस्थित गर्ने ऐन यो संविधान बन्नुभन्दा पनि चर्को रूपमा अल्छी राख्दा बरु हामीले 65 सालमा संविधान सभाको चुनाव गरेपछि 72 सालमा त संविधान आयो नि 7 वर्षमा। यो त 72 सालमा कन्स्टिट्युसन आएको अहिले 10 वर्ष हो। यो छाँटकाँटै छैन पास हुने। विशेष त खुसी केमा लाग्यो भने कमसेकम राज्य व्यवस्था समितिमा लगातार छलफल भइरहेको न्युज सुन्न पाइयो। मैले यसको कमेन्टहरू पनि बेला बेला आँखा लागेको च्वास्स च्वास्स लागेर मैले कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा पनि हाल्ने गरेको छु। यो त भएन है, के यस्तो संशोधन प्रस्ताव राख्या भनेर आँखा लागेको कुरो। त्यसैले सर्वप्रथम त यो निजामती सेवा हामी यसलाई के भन्छौँ भने fourth branch of the government, राज्यको यो चौथो शाखा हो। यसलाई अन्डरमाइन गरेर कुनै पनि सरकार सफल हुँदैन। यो कसरी व्यवस्थित र कसरी ट्यामिङ लेभियाथान भन्छ नि, त्यो एउटा समुद्रमा गयो भने त्यो कसरी दैत्यलाई कजाउने, भनेको जस्तै हो, जब यो काम गर्छ तब राम्रो हुन्छ काम गर्छ। किन चाहिँ चौथो शाखा भने त भन्दाखेरि ती राज्यका तीनवटा शाखा हुन्छन्, तीनवटा अङ्ग हुन्छन्, त्यो तिनवटा अङ्ग कर्मचारी बेगर चल्दैन। त्यसो भएको हुनाले यसलाई fourth branch of the government भनेको। यसलाई किन चाहिँ लिभिङ कन्स्टिट्युसन भन्छ? संविधान ऐन आएन भन्यो नि, संविधान त बरु चाँडो आयो भन्यो नि हामीले। संविधानभन्दा यो कठिन किन भएको नि? यो लिभिङ कन्स्टिट्युसन हो। यो कन्स्टिट्युसनमा देखिएका जनताको आधारभूत राजनीतिक नेतृत्वले लडेर एउटा त्याग गरेर अथवा एउटा भिजन दिएर नागरिकहरूलाई जुन अधिकारहरू प्रत्याभूत गर्छ त्यसमा एक्सेस दिने कर्मचारीले। कर्मचारीले एक्सेस दिएन भने के गर्नु राम्रो संविधान बनाएर त्यसका नागरिक हकहरूमा प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियाहरूमा सरिक गराउनलाई चाहिँ नि यो कर्मचारी तन्त्र तदनुरूपको मूल्य बोकेको भएन भने कसरी हुन्छ? त्यसैले गर्दा के भनिन्छ त भने यसले रिजिम भ्यालु व्यवस्थाको मूल्य वितरण गर्छ, यसले लोकतन्त्र वितरण गर्छ। त्यसो भएको हुनाले के हो त भने यो यसकोलाई व्यवस्था गरेर कुनै पनि तन्त्र सफल हुँदैन। रिजिम भ्यालु यसरी डिस्ट्रिब्युट गर्छ। त्यसो भएको हुनाले हामीले गल्ती के गर्यौँ भने हामीले संहिता ल्यायौँ, संहिता अनुरूपको प्रशासनिक संहितामा कम ध्यान दियौँ, प्रशासनिक संहितामा ध्यानै दिएनौँ। हामीले ठुला ठुला चाहिँ राजनीतिक परिवर्तन ल्यायौँ। हाम्रो त्यसको लागि लड्ने नेताहरूप्रति हामी आभार हुनुपर्छ, आभार व्यक्त गर्नुपर्छ, तर उहाँहरूले प्रशासन चलाउन जान्नु भएन। त्यो फरक कुरा हो। स्टेट क्राफ्ट, राज्य सञ्चालन कला फरक हो। त्यसो भएको हुनाले यसलाई एकचोटि बेलायतमा च्याम्बरलेन प्राइम मिनिस्टर हुनुभयो। च्याम्बरलेनले एउटा यस्तै कर्मचारीहरूको त्यहाँका थाई सेक्रेटरीहरूको बैठकमा भन्नुभयो, मार्मिक कुरो भन्नु। उहाँले के भन्नु भनेर बोल्यो भने, हेर्नुहोस् तपाईँहरू हामी बेगर पनि काम गर्न सक्नुहुन्छ, तपाईँहरू कर्मचारी, तर मलाई यो ढुक्कसँग थाहा छ कि तपाईँहरू बेगर हामी चाहिँ काम गर्न सक्दैनौँ। त्यो मार्मिक कुरो थियो, चाहेर होस् नचाहेर होस्। त्यसैले अहिले एउटा चर्चित किताब छ नेक्सस, त्यसमा डिप स्टेट भनिएको छ कर्मचारीलाई। डिप स्टेट जुन उसले अहिलेको ट्रम्पले बार बार प्रयोग गर्छन् कर्मचारीलाई गाली गर्ने, यी डिप स्टेट हुन्। यिनीहरू निर्वाचित जनप्रतिनिधिको भावनामाथि खेलबाड गर्छन्, आफ्नो एजेन्डा ल्याउन खोज्छन्। त्यसले पनि डिप स्टेट हो। के हो त डिप स्टेट भन्ने? त्यो हरारेले भन्यो त्यो किताबमा, डिप स्टेट भने तपाईँको घरको तला विभिन्न तला छ, तपाईँको ढल जान्छ, पानी जान्छ, बिजुली जान्छ, सञ्जाल छ, त्यो कसले व्यवस्थित गरेको छ थाहा छैन, त्यो डिप स्टेटमा जान्छ। त्यही डिप स्टेटले त्यसलाई कहाँबाट पानी जाने, कहाँबाट उनी कसरी नमिसिने गर्छ। त्यसैले गर्दा जति गाली गरे पनि यो डिप स्टेट भएन भने जीवन नै खतरामा हुन्छ भन्ने चाहिँ उनको तर्क छ। यी मैले सन्दर्भ दिइसकेपछि अब एउटा कुरा प्रिन्सिपलका कुराहरूमा म जान चाहन्छु। प्रिन्सिपलका कुरा किन गर्ने भन्यो भने हाम्रा प्रावधानहरू ती थापित प्रिन्सिपल अनुकूल हुनुपर्छ, भएन भने त्यो राम्रो मानिँदैन। अहिलेका सन्दर्भहरू यो कस्तो भने संसारमा थापित मान्यता हो। ब्युरोक्रेसीको अहिलेको ट्रेन तदनुरूप हामी गएनौँ भने हामीले के गर्न हुन्छ त भने पुरानो युद्ध लड्न तयार भएको सेना मात्रै तयार गर्छौँ हामी। युद्ध लड्न, नयाँ युद्ध लड्न पो सेना तयार गर्नु पर्यो। पहिले यस्तो थियो, पहिले कर्मचारी यसरी काम गर्ने, यसलाई यस्तो व्यवस्थित गर्ने, त्यसो होइन। अब त नयाँ च्यालेन्जलाई फेस गर्ने कर्मचारी तन्त्र चाहियो, नयाँ युद्ध लड्ने सेना। त्यसैले अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति विल्सनले भन्छन्, हामी चामल चाहिँ चाइनाबाट ल्याउँछौँ तर चपस्टिकले खाँदैनौँ, हामी चम्चाले खान्छौँ कि हो। त्यसैले हामीले राजनीतिक प्रणाली बेलायतबाट ल्यायौँ, तर किङ र लर्ड त ल्याएनौँ नि। भनेको मतलब हामीले विश्व मान्य प्रिन्सिपलहरूलाई आफू अनुकूल चाहिँ यसलाई लागू गर्नुपर्छ। त्यो सिक्न चाहिँ त्यहाँबाट सिक्ने, तर त्यो नै सिकेन भने त कहाँ पुग्यो त? त्यसैले पहिलो त प्रिन्सिपलका कुराहरू गरौँ। प्रिन्सिपलमा सबभन्दा मिस्टेक भएको कुरा मात्रै भन्छु। यो सबभन्दा पहिलो नै चुकेको यो नेगेटिभ एप्रोचमा आधारित छ अहिलेको विधेयक। नेगेटिभ एप्रोच भनेको कर्मचारीको वृद्धि विकास, कर्मचारीको सुरक्षाको कुरो मात्रै गर्ने, कर्मचारीबाट जनताले के पाउने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने, राजनीतिक नेतृत्व निर्वाचित भएर आउने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रविदको सम्पर्क सम्बन्ध, सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने, कसरी चाहिँ मन्त्रीज्यूहरूले यो तन्त्रमाथि विश्वास गर्ने र यो तन्त्रमा रहने कर्मचारीहरूले कसरी मन्त्रीज्यूहरूलाई विश्वास गर्ने, यी चिजहरू ऐनमा रिफ्लेक्ट भएको हुनुपर्छ।
यो कुनै गाह्रो छैन। फेरि हामी एउटा च्याप्टर नै एकाउन्टेबिलिटी सम्बन्धी राख्न सक्छौँ। अहिलेको एकाउन्टेबिलिटी त गाह्रो छ नि त। पहिले हामी युनिटरी गभर्मेन्टमा थियौँ, राजा थिए। राजा के हुन्थ्यो भने one order is one command, एउटा अर्डर आएपछि त्यही नै कमान्ड। अहिले त so many command, so many accountability center. हामीले उत्तरदायित्व कर्मचारीले वहन गर्नुपर्ने धेरै ठाउँ छन् र आदेश पनि धेरै ठाउँबाट आउँछ। त्यसो भएको हुनाले ओन अर्डर ओन कमान्ड अब रहेन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भने यो पोजिटिभ एप्रोचमा जानु पर्यो। त्यो भनेको रिलेसनसिप कसरी राम्रो गर्ने, यो प्रशासनिक प्रक्रियामा, प्रशासनको संरचना र प्रक्रियामा कसरी नागरिकहरूको स्वामित्व स्थापित गर्ने छ त अन्त यो कुनै गाह्रो छैन। अन्त गरेको छ भने हामीले गर्न सकिँदैन। हामीले प्रोसेसमा कसरी सेवाग्राहीलाई इन्भल्भ गराउने र संरचनामा कसरी ल्याउने। है सिटिजन सिनेट भनेको छ, काहीँ काहीँ ऊ चाहिँ विभिन्न नाउँ दिएर राखेको छ। हामीले पनि सामुदायिक प्रहरी र सामुदायिक वन त ल्याएकै हो नि, होइन? त्यस कारण यो कन्सेप्ट हामीले लागू गरिसकेकै हो, तर त्यसलाई विस्तार मात्रै गर्नु पर्यो। र अब डाइरेक्ट जनतालाई सेवा दिने ठाउँमा नागरिकहरूको समिति फर्म गरेर त्यसलाई कसरी इन्क्लुड गराउने भने अहिले हाम्रो प्रशासनिक भाषामा यसलाई को प्रोडक्सन भन्छौँ हामी, सह उत्पादन, को production of public services, design र डेलिभरीमै उनीहरू इन्भल्भ हुन्, डिजाइन र डेलिभरीमै यस्तो प्रयास अन्त भएको छ भने हामीले काहीँ त्यस्तो राख्न सकिन्छ कि? पहिलो त्यो एउटा हाम्रो मिस्टेक भयो। अर्को यो अघि नै पनि पूर्व उपप्रधानमन्त्रीज्यूले सङ्केत गरेको शब्दमा म फेरि पनि जान्छु। मैले त बार बार म लोकसेवाको अध्यक्ष हुँदा रिपोर्ट हेर्नु हो भने देख्नुहुन्छ, मैले लेखेकै छु, यो संहिताको प्रिन्सिपलको खिलाफमा छ, यो रिग्रेसिभ छ अहिलेको विधि। त्यसको दुईटा तर्क दिन्छु। पहिलो, अहिलेको विधेयकमा प्रदेशको प्रमुख सचिव केन्द्रले खटाउने भनेर किन लेखियो? कुन संविधानले दिन्छ? कुन संविधानको धाराले दिन्छ यो अनुमति? संविधानको धारा 285 मा त आफ्नो सेवा हुन्छ भनिएको छ त, कसरी हुन्छ यो? त्यो त थायी रूपमा नै प्रमुख सचिवले खटाउने भनेको छ र 10 वर्षको लागि सचिव र प्रशासकीय अधिकृत खटाउने भनेको छ। यसमा मेरो सजेसन म पछि भनौँ न, तैपनि अहिले म छोटकरीमा भनिहाल्छु, यो मिल्दैन। उहाँहरूको अनुरोध भएपछि मात्रै सेकेन्ड म्यान भनेको चाहिँ कामकाज गर्न खटाउनुपर्छ। काजमा उहाँहरूले नै अनुरोध गर्नुपर्छ केन्द्रीय सरकारलाई, हामी अहिले सक्षम छैनौँ, हामीलाई प्रमुख सचिव चाहियो। त्यसलाई हामी सौर्य पनि भन्दैनौँ, हामी सेकेन्ड म्यान भन्छ प्रशासनिक भाषामा। त्यस कामकाज गर्न केही समयको लागि खटाउनु। त्यसपछि अर्को के भने हाँसको चाल न कुखुराको चाल भन्ने, हामी तहगत प्रणालीमा जाने भने फेरि श्रेणी राख्यौँ के, यो त टोटल फरक कन्सेप्ट हो। यदि हामी श्रेणी राखेर दुई तह राख्छौँ भने यो त अर्धकल्चो हो। हामीले चाहिँ के गर्यौँ त, श्रेणी पनि राख्यौँ। राजपन्थ राखेर विशेष श्रेणीमा दुई तह, प्रथम तह श्रेणीमा दुई तह, यस्तो पनि हुन्छ क्या। हामी कता जानलाई स्पष्ट हुनुपर्छ। तहगत प्रणाली भनेपछि श्रेणी हटाइदिने। पहिलो यो फरक कन्सेप्ट हो। तहगत श्रेणीगत प्रणालीले मनोभावना, कर्मचारीको मनोभावनामा प्रतिकूल असर पर्यो, एउटा विभेदको व्यवहार भयो भनेर यो तहगतमा जान खोज्यो। Not gated र ग्याजेटेडको विवाद, फर्स्ट क्लासभन्दा माथिका र फर्स्ट क्लासभन्दा तलका मिडिल लेभल म्यानेजमेन्ट बिचको विभेदलाई हटाउनलाई यो तह ल्यायो। त्यसैले गर्दा एउटा कुरो। अर्को कुरो, हामीले पहिले नै कमिटमेन्ट गरेको, निजामती सेवा ऐन 2049 नै कमिट गरेको कुरो के हो भने हामी तहगत प्रणाली हुँदा एकीकृत निजामती सेवामा जान्छौँ। एकीकृत निजामती सेवा भन्ने यहाँ कहीँ उल्लेख छैन र यसको कन्सेप्ट यहाँ यो विधेयकमा आउँदा पनि आएन। एकीकृत निजामती सेवा भनेको तहगत प्रणाली मात्रै होइन। एउटा तहमा गएपछि सेवाहरू मर्ज हुन्छ, मिसिन्छ, चाहे एक्जिक्युटिभ सर्भिस भनौँ अथवा विशेषज्ञ सेवा भनौँ वा कार्यकारी सेवा। त्यो चाहिँ हामीले कुन तहमा गएर मिस्ने अनि पो एकीकृत सेवा हुन्छ, त्यो त छैन त, होइन? अहिले हामी तहमा भन्यौँ, अब त अहिले पनि के भने त्यही सेवाभित्रै प्रमोसन हुने भयो। एउटा सेवाले आफूलाई भेदभाव भएको महसुस गर्ने भयो, अर्को सेवाले बढी अपर्च्युनिटी पाउने। त्यसले यहाँ एउटा तहमा लगेर मिसिदिनु पर्यो भने जस्तो फर्स्ट क्लासको तल्लो तहमा प्रमोसन भयो 11औँ तह, 12औँ तहमा लगेर मिसिदियो नि एक्जिक्युटिभ सेवा सबै एकै ठाउँ, होइन? त्यसपछि कसैको भेदभावको व्यवहार पनि भयो भने त्यो एक्जिक्युटिभ सेवा सर्भिसभित्रकोबाट, एक्जिक्युटिभ सर्भिसभित्रकोबाट लोकसेवा आयोगले यो योग्यताको परीक्षण गरेर लिडरसिप एसेसमेन्ट गरेर एउटा लिस्ट बनाउँछ, त्यो लिस्टबाट सचिव हुनुपर्छ। यो अहिलेको जस्तो भद्रगोल सचिव हुनु हुँदैन, अहिलेको जस्तो आज बेलुका अवकाश भयो, भोलि बिहान चाहिँ आजको मितिमा सचिव बनाउने गर्नु हुँदैन, यो भएको छ। एउटा व्यक्ति अल्जाइमर छ, उसलाई सचिव बनाएको छ, त्यस्तो गर्नु पाइन्न, लोकसेवाले लिनुपर्छ। यो कहाँ छ भनेर पनि म भनिदिन्छु, यो हामीले मात्रै लागू गर्नु खोजेको होइन। यो बेलायतमा फर्स्ट के अरे कमिसनर भन्छ अध्यक्षलाई,
अवकाश भएको सचिव भएको भन्नुभयो नि, अवकाश भएको सचिव भएको भन्नुभयो,
होइन? अब त्यो अब तपाईँहरूले त्यो मैले अहिले किन जम्मै नाउँ भने मेरो साथीहरूको नाउँ भन्नुपर्छ कि मैले होइन, मैले सङ्केत गरिरहेको छु।
व्यक्तिगत नाउँ नभन्नु, व्यक्तिगत नाउँ नभन्नु।
एउटा अल्जाइमर भएको प्रमोसन भए जुन राष्ट्रपति कार्यालयमा हुनुहुन्थ्यो, अल्जाइमर थियो उहाँलाई, उहाँ अफिस आउन सक्नुहुन्थ्यो, श्रीमतीले अफिस ल्याएर राखिदिनुहुन्थ्यो। त्यो मान्छेलाई सचिव बनाएर के लियो त फाइदा? बढुवा समितिमा मै थिएँ, मलाई अप्ठ्यारो लागेर मैले मुख्य सचिवलाई भने यो कसरी फुल मार्क आयो यसको, मलाई थाहा छ अल्जाइमर छ, होइन यहाँ फाइलमा चाहिँ छैन, के गरौँ, कैफियत लेखौँ, कैफियत लेखेपछि मुख्य सचिवले के भन्नु भने होइन अध्यक्षज्यू मानवताको कुरो भयो, मानवीय पक्ष भयो, प्रमोसन गर्दै म भोलि रिजाइन गराइदिन्छु। ल अब भोलि प्रमोसन तपाईँ रिजाइन गराउनुहुन्छ त गराउँछु, सिफारिस भयो, अब दोषी म पनि भइनँ, अब सिफारिस गरेँ। अब उही मान्छे भयो, त्यो मान्छे दिपायलको क्षेत्रीय प्रशासक भयो। दिपायलको क्षेत्रीय प्रशासक हुँदाखेरि राजीनामा दिनु त श्रीमतीले दिँदै दिएन, किनभने त्यो पुलिस भएछ, त्यो गार्ड त्यो हेर्ने नि, त्यो अल्जाइमरले त थुनेर राख्नुपर्ने, पुलिसले हेर्ने भएपछि उहाँलाई आनन्द भएछ, राजीनामै दिन लाउनु भएन के। यस्तो पनि मैले यस्तो गर्नु हुँदैन। मैले बेलायतको उदाहरण भन्दैछु। बेलायतमा हामीले आदर्श मानेको बेलायतकै हामीले सिस्टम व्हाइट हल मोडेल भन्छौँ हाम्रो ब्युरोक्रेसीलाई, व्हाइट हल मोडेलको ब्युरोक्रेसी हो हाम्रो बेलायतको मोडेलको। बेलायतमा के चलन छ भने त्यहाँ फर्स्ट कमिसनर भनेको लोकसेवाको अध्यक्ष भनेको थियो, त्यहाँको चाहिँ सिभिल सर्भिस कमिसनरमा फर्स्ट कमिसनर भन्छ अध्यक्षलाई। उसले जाँच लिएर सफल हुने उम्मेदवारको लिस्ट लिएर प्राइम मिनिस्टरलाई भेट्न जान्छ र प्राइम मिनिस्टरले उसको रोबरमा मात्रै भेट्न पाउँछ त्यो फर्स्ट कमिसनरको उसमा त्यो सम्भावित क्यान्डिडेट भइसकेपछि प्राइम मिनिस्टरले एउटा मन्त्री तोक्नुहुन्छ र त्यो मन्त्रीले यसको क्वालिफिकेसनको टेस्ट के लियो, के पुगेन भनेपछि फेरि टेस्ट हुन्छ। गभर्मेन्टले कस्तो खालको क्वालिटीको चाहियो, त्यो मिलेन भने फेरि टेस्ट लिन्छ। त्यसपछि सिफारिस भएको व्यक्ति मात्रै सचिव हुन्छ। न्युजिल्यान्डमा स्टेट सिभिल सर्भिसले जाँच लिएको व्यक्तिहरू मात्रै हुन्छन् भनेपछि, तर करारमा हुन्छ, तर जाँच कसले लिन्छ, करारमा छन् फेरि सचिवहरू, तर जाँच चाहिँ लोकसेवाले लिन्छ सिभिल सर्भिसको लिन्छ। त्यसैले यी चिजहरू हुनु पर्यो। एकीकृत निजामती सेवातिर जाने सोचाइ बनाए, अब मलाई थाहा छैन फेरि अब संशोधनमा नआएको कुरो चाहिँ फेरि मिलाउन मिल्छ मिल्दैन, संशोधनमा चाहिँ त्यो एकीकृत निजामती सेवाको कुरो छैन, तैपनि मलाई लागेको कुरो मात्रै भनेको। त्यसपछि अर्को यसलाई जनउत्तरदायी निजामती सेवाको कुरो चाहिँ गफ मात्रै छ कि कहीँबाट जनउत्तरदायी बनाउने कुनै प्रावधान छैन कि हो। हाम्रो चाहिँ निर्देशक सिद्धान्तमा राज्य राजनीति र प्रशासन सम्बन्धी नीतिमा अबको ब्युरोक्रेसी त जनउत्तरदायी हुनुपर्छ भनेर लेखेकै छ, सोध्छ के के हो भएभरको, अनि जनउत्तरदायी पनि, तर त्यसका कुनै प्रोभिजनहरू छैन। र यो अर्को कुरो के भयो त भने यो एन्टिथेटिकल, यो लोकतान्त्रिक मूल्यको खिलाफमा छ होइन, लोकतान्त्रिक मूल्यको खिलाफमा छ, यो प्रतिगामी छ छोट गरिमा। किन त्यसो भने बडो नमाजा शब्द। 13 सालमा टङ्कप्रसाद आचार्यको टाइममा निजामती सेवाहरू हेरे हुन्छ, उहाँहरूले के भनेर लेख्नु भने सबै अरू यो आधारमा प्रमोसन गर्ने भन्नुभयो र एउटा दफा के लेख्नुभयो भने तर सेक्रेटरी चाहिँ योग्यताको आधारमा मात्रै नियुक्ति गर्ने, सचिव चाहिँ त्यसलाई बिस्तारा यो त आफ्नो मान्छे ल्याउनु पाइएन भनेर चेन्ज गर्दै गर्दै अब त के हो भने पुरै सिनियरिटी बेस्ड गर्यो। अहिले प्रस्तावित हो चाहिँ सिनियरिटी बेस्ड हो, यो योग्यतामा आधारित होइन, यो ज्येष्ठतामा आधारित हो। भोटो फटाएर सचिव हुने कति राम्रो सिस्टम हो यो चाहिँ अब मान्य सांसदज्यूहरूले सोध्ने। अब अर्को चाहिँ नवीन अवधारणाहरू जुन मैले अघि नै भने ती चिजहरू यहाँ यो अवसर छ ल्याउने, त्यो ल्याइएन। अहिलेका नवीन अवधारणा भनेको हाम्रा चाहिँ विभिन्न चाहिँ को कन्स्ट्रक्सनका कुरा, को प्रोडक्सनका कुरा उनीहरू नै इन्भल्भ हुने, सहकारी जस्तो ऋण लिने पनि बचत गर्ने पनि एकै ठाउँ बसिरहेको जस्तो, सेवा लिने सेवा दिने एकै ठाउँ भयो।
उमेशजी, एउटा व्याख्या गर्नुहोस् न, योग्यताको डिफिनेसन पनि तपाईँले भने जस्तो योग्यताको डिफिनेसन के को आधारमा गर्ने? फाइल बोर्डबाट आउनेको योग्यताको डिफिनेसन।
होइन, योग्यताको डेफिनेसन गयो, म यो त सरी म भन्नै पर्ने, म योग्यताको एउटा मात्रै एलिमेन्ट्स छैन। अहिले हामीले लिएको कोग्निटिभ टेस्ट भन्छौँ हामी, त्यो भनेको उसको नलेज मात्रै हेर्ने हो।
तर योग्यताको त त्यो मात्रै होइन, उसको इमोसनल स्टेबिलिटी हेर्नुपर्छ, उसका कल्चरल कम्पिटेन्सी हेर्नुपर्छ।
हो, त्यो मेजरमेन्ट रड चाहिँ के हो त? तपाईँले भन्नुभयो हेर्नुपर्छ भन्नुभयो होइन, तपाईँले बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ अहिले योग्यता नहेर्ने भन्ने त अहिले पनि छैन होला नि, योग्यता त हेर्ने नै कुरा होला।
बनाइहालिन्छ नि, बनाइन्छ।
तर मेरो भनाइ के भने कि त त्यसलाई हामीले यस्तो मेजरमेन्ट अथवा मापदण्डहरू यस्तो पारदर्शी बनाउनु पऱ्यो कि देखिनु पऱ्यो उसले यो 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 कुरा पार गर्यो, त्यस कारणले जस्तो दौडमा त क्लियर छ नि, पहिलो भयो त्यस कारण दौडेर पहिलो भयो पहिलो भयो भन्ने जस्तो कि त त्यो देखिनु पऱ्यो। नत्र भने योग्यताको किनभने योग्यताको कतिपय नम्बर दिने कुराहरू पनि पोलिटिसियन किन, त्यो त तपाईँहरूकै हातमा छ, कार्य सम्पादन प्रदान गरिदिने त सचिवहरूको हातमा छ, पोलिटिसियनले त नम्बर हाल्दैन हाल्दैन भन्यो।
हो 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 हो।
अनि तपाईँहरूले चाहिँ ब्युरोक्रासीमा हुँदाखेरि चाहिँ जब योग्यताको नम्बर दिँदाखेरि आफ्नो ढङ्गले दिनुहुन्छ। मैले सुने त 90भन्दा कम कसैले पाउँदैन, सकेसम्म फुल मार्कै पाउँछ।
होइन, म यसो क्लियर गराउँछु, सरी, म यसलाई मैले क्लियरै गराउँछु यसलाई। अहिले यो मार्मिक प्रश्न हो, यो मार्मिक प्रश्न हो र अघि नै मैले त्यसो सङ्केत गरिसकेका थिएँ। यो हजुरले अहिले कमेन्ट गरेको कुरो त्यहीसँग मेल खान्छ। अल्जाइमरहरूलाई पनि फुल मार्क आयो, सबैलाई फुल मार्कभन्दा कम कसैलाई पनि दिएको हुँदैन। कुनै कुनै एक्सेप्सनल कसैको नम्बर काट्यो भने त्यो दुश्मनी भएको व्यक्तिलाई मात्रै काटिन्छ। कुनै कामको आधारमा अब्जेक्टिभ इन्डिकेटर हामीले बनाउन सकेनौँ, दुःखको कुरो। अब्जेक्टिभ इन्डिकेटर जबसम्म बन्दैन तबसम्म के हुन्छ त? यस्तै हुन्छ नि। भनिसकेपछि हामी सिनियरिटी बेसमा गयौँ, अब जसले भोटो फटायो भोटो फटायो उसलाई दिने, काम नगरे पनि उही नम्बर, काम गरे पनि उही नम्बर। अब अल्जाइमर हुनेलाई पनि उही नम्बर, बिदा लिनेलाई पनि उही नम्बर, करप्सन गर्नेलाई पनि। एउटा उदाहरण भन्छु म, स्वास्थ्य सेवामा एकजना हुनुहुन्थ्यो, नाउँ नभनौँ, म नै बढुवा समिति सिफारिस समितिमा अध्यक्ष थिएँ। सिफारिस गर्नु उहाँलाई अख्तियारले कारवाही गर्न भनेर लेखेर आयो। मैले बढुवा समितिमा स्पष्टै लेखेँ, त्यो कैफियत लेखेर क्याबिनेटमा पठाएँ सिफारिसमा, यसलाई यसरी लेखेर आएछ, गभर्मेन्टले कारवाही गरिसकेको छैन, त्यस कारण यसको उचित निर्णय होस् भने कारवाही नगरिन्जेलसम्म हामीले रोक्न पनि नमिल्ने भनेको त्यही प्रमोसन भयो, त्यही प्रमोसन भयो के
त्यही क्वालिफिकेसन हो।
त्यहीवाला। अनि त्यसरी कुरो हो भने यी कुराहरू, यो कुराहरू फेरि हजुरलाई मैले के यो तिमीहरूले गरे त हो भने हो भने गरेको मूल्याङ्कन सबै हामीले गरे हो। यो अहिलेसम्म पोलिटिसियनहरूको रोल छैन त्यसमा, तर गर्ने के त, मिस्टेक भयो। अब अब्जेक्टिभ इन्डिकेटरै बनाउन सकेनौँ हामीले। अब्जेक्टिभ इन्डिकेटर बनाउन नसके त्यो कसरी योग्यताको आधार हो? योग्यताको आधार त उसको पर्फर्मेन्स त मेन हो नि, होइन? उसको इमोसनल स्टेबिलिटी हो, अनि कल्चरल कम्पिटेन्सी हो, उसले कुन भाषा बोल्छ, जहाँ खटिएर जाने त्यहाँको भाषा जान्नु परेन, अनि ती चिजहरू त चाहिएला नि। भने धेरै इलिमेन्ट्सहरू छन्। खालि मैले के भने भनेर अहिलेको भन्दा बेटर के हुन्छ भने अरू देशले अवलम्बन गरिसकेको हुनाले हामीले पनि हायर लेभलको लिडरसिपमा जाने उनीहरूको लोकसेवाले परीक्षण गरोस् र एउटा लिस्ट बनाउँछ पास हुनेहरूको, त्यो लिस्टबाट मात्रै पिकअप होस्, मेरो सुझाव भयो।
अनि यसैमा एउटा क्वेसन, जस्तो तपाईँले भन्नुभयो ल प्रि कम्पिटिसनबाट लिखितबाट यहाँ अहिले एडमिनिस्ट्रेसनमा रहने थुप्रो सचिवहरू के कम्प्लेन छ भन्दाखेरि घोकेर पास गरेर आएको छन्, फिल्डमा अनुभव पनि छैन, फिल्डमा क्षमता पनि देखिँदैन, लोकसेवा घोकेर पास गर्छन्, एडमिनिस्ट्रेसनमा फिल्डमा चाहिँ उनीहरूको परिणाम चाहिँ उनीहरूले त्यो अनुसारको परिणाम दिन सकेका छैन भन्ने पनि ठुलो छ।
हो, त्यसो भए ठिक छ। यो पूर्ण सत्य होइन, आंशिक सत्य हो। पहिलो कुरो के हो भने लोकसेवामा हामीले जुन परीक्षा लिन्छौँ त्यो परीक्षा घोकेर पास गर्ने खालको छैन। एकचोटि हजुरहरूले सहसचिवको कोर्स हेरिदिनु हो। मैले के अहिले मैले बनाएको कोर्स डिजाइन गर्ने मानिस म यहीँ छु। हामीले के भनेर बनायौँ भने 25-25 नम्बरको चारवटा समस्या दिने प्रश्न नै हुँदैन अहिले। अब त्यो कसरी घोकेर हुने हो? त्यो लोकसेवाको सचिव यहीँ हुनुहुन्छ, अब कसरी लोकसेवाको सचिव यहीँ हुनुहुन्छ हो कि भन्नु? 25-25 अब भर्खर उहाँले जाँच दिनुभयो, पहिलो कुरा गर्नु भएन नि हजुर, त्यो त सुधार त भइसक्यो।
होइन होइन होइन, अहिले नै पनि के भन्छ भन्दाखेरि जस्तो तपाईँले सेन्सर गर्नुहोस्, यो मेरो एउटा क्वेरी हो, छिटो छिटो होइन, छिटो उनीहरूले गर्छन्, पास गर्छन्, छिटो उपसचिवमा जान्छन्। जस्तो अहिले यहाँ के हुन्छ, सबैजना हेऱ्यो भने कर्मचारी तन्त्रमा हेऱ्यो भने अहिले सबै लोक काम छोडेर लोकसेवामा लागेका हुन्छन्।
हामी विज्ञहरूको कुरा आइसकेपछि क्वेसन्स फेरि हामी गर्छौँ मान्यज्यू।
हस् हस् हस्, ठिक छ ठिक छ। म यसलाई हजुर म यसलाई के छ भने
अब समय पनि ध्यान दिँदै गर्नु होला, ध्यान।
विज्ञलाई पनि समय सीमा तोकिनु पर्यो।
आयो
उहाँले लेखेका बुँदागत पनि हेर्छौँ, विज्ञहरूले पनि समयमा त एकदम समयलाई ध्यान दिने विज्ञहरू मात्रै बोलाएका छौँ हामीले आज।
ल ल ठिक छ, मैले समयलाई ध्यान दिने मात्रै। हस्, त्यसो भएको हुनाले म यसको पछि जवाफ दिइहाल्छु है, खालि मैले लाग्या मात्रै भन्दैछु। यसै अब दरबन्दी घटाउने ठिकै हो, दरबन्दी घटाउने भने 10% थाहा छैन, झन् झन् बढ्दैछ। खुला अन्तर्तह प्रतियोगिता राखिएको तर आन्तरिक प्रतियोगिता हटाइएको छ होइन। आन्तरिक प्रतियोगिता राखेको भए राम्रै हुन्थ्यो भन्ने तर्क हो हाम्रो चाहिँ। अहिले चाहिँ तीन तहको सरकारको बिचमा प्रतिस्पर्धा गर्ने राख्यो अनि खुला राख्यो। आन्तरिक प्रतियोगिता राम्रै हुन्थ्यो होला केही प्रतिशत, त्यो चाहिँ हटाइएको छ। अवकाशको उमेर 60 वर्ष राखिएको छ। यो म चाहिँ लोकसेवा आयोगमा हुँदा लगातार हुनुपर्छ भनेर दिएको सिफारिस गरे हुनाले यो हुनु हुँदैन भन्न मेरो नैतिक रूपमै मिल्दैन। मैले आफैले लेखेको बङ्गलादेशमा 59 वर्ष छ, पाकिस्तानमा 60 छ, अनि इन्डियामा 60 छ, भुटानमा एउटा फरक खालको व्यवस्था छ, 56देखि 60 छ। 56 वर्ष तल्ला तहलाई अनि 58 वर्ष बिचको म्यानेजमेन्ट लेभललाई र माथिल्लो उच्च तहकोलाई 60 वर्ष छ। तीन तहमा फरक फरक छ हो। मलेसियामा 55 थियो, अहिले 60 गरिएको छ। यस्तै गरी चाहिँ अब इन्डोनेसिया, थाइल्यान्डमा 55 नै छ। यसमा विभिन्न लजिक छन्, यो घटाउने कि बढाउने। तर के हो त भने यो हामीले जागिर खानुभन्दा पहिले 32 सालसम्म 63 थियो, 32 सालमा संशोधन गरेर 60मा झारियो, 49 सालमा ऐन आएपछि 58मा झारियो। भनेपछि हाम्रोमा चाहिँ उल्टो छ, तलतिर झरिरहेको छ। त्यसैले यो ठिकै हो 60 वर्ष गर्नु,
अहिले त ठिकै छ नि,
मलाई ठिकै लाग्यो। मैले त बोल्नै भएन किनभने आफैले सिफारिस गरिरहेको छु लोकसेवा। अनि त्यसपछि यो 3 वर्ष घटाएको मलाई चित्तै बुझिएको छैन क्या। यो 35बाट 32 गराउने, त्यो 40बाट 37 गराउने प्रवेशको उमेर किन यस्तो गराएको? हामीले मिलिटरी पुलिसको जस्तो क्याडर बेस बनाउन खोजेको भने 25 राख्दै भयो नि त, किन त्यति 32 पनि राख्नु होइन भने तयारी गरेको मानिसहरूलाई ठुलो मर्का पर्छ, उहाँहरूको सधैँको लागि सेवा प्रवेशको ढोका बन्द हुन्छ। हामी उमेर चाहिँ माथिको चाहिँ बढाउने, तल चाहिँ घटाउने। अनि तर्क के अरे भने इन्डियन आइएएसमा 32 वर्ष छ, त्यसमा इन्डियाकै सिस्टम ल्याउनु त सबै बढुवा पनि त्यही गरौँ, त्यहाँ त एडमिनिस्ट्रेटिभ बोर्ड छ, त्यो बोर्डले चाहिँ सिफारिस बेगर सबै हुँदैन, त्यस्तै ल्याउनु त सबै सिस्टम। अनि त्यो चाहिँ नगरेर त एउटा बिचमा फुत्त टिपेर ल्याउन मिलेन। अब अर्को अवकाश हुनेहरूको लागि 3 वर्षको कुलिङ अफ पिरियड अन्त काम गर्न नपाउने त्यो राम्रो प्रावधान आएको छ। यो विवाह विधा, पर्यटन विधा बडो राम्रो छ। यो त प्रदेशको प्रमुख सचिव र यो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकारी 10 वर्षमा सङ्घीय न्याय सेवाको खटाइने व्यवस्था हटाउनुपर्छ, यो राख्नु हुँदैन। यो उनीहरूको अनुरोधमा सेकेन्डमेन्टमा खटाइनुपर्छ। बढुवा हुन राजपत्र 7 वर्ष, राजपत्र अधिकारीलाई 5 वर्षको ज्येष्ठता कायम गरिएको छ। आरक्षणको फरक व्यवस्था छ। आरक्षणमा एउटा छुटेको कुरा मैले भन्नै पर्ने हुन्छ। आरक्षणमा लोक के अरे सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश अनुरूपको पोजिटिभ डिस्क्रिमिनेसन छैन, नेगेटिभ डिस्क्रिमिनेसन। पोजिटिभ डिस्क्रिमिनेसन छ, नेगेटिभ डिस्क्रिमिनेसन छैन। नेगेटिभ डिस्क्रिमिनेसन भनेको के हो भने अदालतले के भन्यो भने क्रिमी लेयरलाई आरक्षण दिनु हुँदैन। डाक्टरको छोरो, सचिवको छोरो, सचिवकी छोरी हो, अथवा यो लेभलभन्दा माथिको, अथवा एकपटक आरक्षण पाइसकेकोलाई, अथवा उसले नै जनजाति महासङ्घहरूले नै विकसित जाति भनेकोहरूलाई त्यो त कटाउनु पर्यो नि, त्यो भएको छैन। अब अदालतको आदेश हामीले यो बनाउँदा निर्देशनात्मक आदेश मान्ने कि नमान्ने होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ भने नेगेटिभ डिस्क्रिमिनेसन भन्छौँ। त्यो चाहिँ छैन, त्यो गर्नै पर्ने हुन्छ। अब त्यसपछि अर्को चाहिँ के हो भने मेरिट, बढुवामा मेरिटलाई उपेक्षा गरिएकै हो। अब सिनियरिटी बेस छ, हुन त अब सिनियरिटी बेसले काम नगरेको भन्ने होइन। जापानमा सिनियरिटी बेस छ, राम्रो त्यहाँको ब्युरोक्रेसी छ, त्यहाँको राजनीति खतम हुँदा पनि त्यहाँको राजनीति अस्थिर छ, त्यहाँ कैयौँ नेताहरू जेल जान्छन्, तर जापानले विकास गरिरहेको छ, किनभने त्यहाँको कर्मचारी तन्त्र राम्रो छ हो, हुन त सिनियरिटी बेस छ, तैपनि त्यहाँको ब्युरोक्रेसीले धानिएको छ। र हामी कहाँ चाहिँ यो ब्युरोक्रेसी दुःखपूर्वक भने आफू त्यहीँ बस्दाखेरि राम्रो छैन, राम्रो छैन नि भन्छु म त होइन। विमल सर त हामी विभिन्न फोरममा अफिसरहरूलाई भाषण दिन्छौँ, यहाँ तिमीहरूले घुस खान्छौ भनेर भन्छौँ, हाँस्छन्, केही पनि भन्दैन। तिमीहरूले किन यस्तो गरे, छिटाहरू पनि यस्तो हाँस्ने काम छैन, यस्तो छ। त्यसैले यो मैले सन्दर्भ यहाँ भन्नै पर्ने हुन्छ।
नआशा के गर्नु रुन मिलेन।
ठिकै छ। अनि त्यसैले अर्को एउटा चाहिँ मैले गम्भीर प्रश्न यहाँ राख्छु। मैले लोकसेवाको उसमा हुँदा एकचोटि रिपोर्टमा पनि लेखेँ।
निकै लामो छ।
म छुट्याउँला, अब नबोल भने बोल्दिनँ है फेरि।
यति राम्रो आइरहेछ, तर तपाईँ अझ छोटो मिलाएर बोल्न सक्ने भनेर
अनि ल ल हस्। एउटा कुरो के चाहिँ समानताको हकको खिलाफमा छ, यो मान्य सदस्यज्यूहरूको ध्यानाकर्षण मात्रै, गर्ने नगर्ने आफ्नो कुरो। हामीले कर्मचारीलाई आन्तरिक प्रतियोगिता बढुवा, अहिलेका त दुई थरी बढुवा, ती सबै बढुवामा उमेर नलाग्ने भनिसकेपछि हामीले खुलामा चाहिँ खुलाका सबैलाई बराबरी उमेर राख्नुपर्छ कि पर्दैन? समानताको हकको खिलाफ छै छैन? एउटा सिपाही भयो भने उसले चाहिँ रिटायर हुने अहिले दिनसम्म इन्सपेक्टर लड्न पाउने, एउटा खरदार अथवा कुनै पदमा झुन्डियो भने उसले सधैँ लड्न पाउने अफिसरमा, तर युनिभर्सिटीको फ्रेस क्यान्डिडेटले 35 वर्षपछि लड्न पाउने, यो कति समानताको हकमा आधारित छ? जहाँसम्म हामीले काम गरेको प्रिभिलेज पाउने हो भने उहाँहरूलाई आन्तरिक प्रतियोगितामा छुट दिएकै छ, उमेर लाग्दैन, फाइल बढुवामा उमेर लाग्दैन भने उहाँहरूले त्यो छुट पाइसकेपछि अब खुलामै लड्ने हो भने त खुलाको इक्वल फुटिङमा लड्नु परेन, मेरो तर्क होइन। यो अब मैले एउटा अहिलेसम्म नै नमिलेको कुरो, अहिलेसम्मकै निज ऐनमा नआएको कुरो मैले भनिदिएँ मात्रै। अब तहगत राखिसकेपछि फेरि राजपत्र अनाङ्कितमा तह राखिएको छैन, ग्याजेटमा मात्रै तह छ होइन, यसलाई मिलाउनु पर्ने। अब अर्को चाहिँ छुट्याउने भने अब म छुट्याउँ।
मिठो गरी राम्रो गरी प्रस्तुत गरौँला, छोटो छोटो गरी भन्नु।
अर्को कुरो चाहिँ गर्नै पर्ने भनेको कर्मचारीको हायरार्की अफ एकाउन्टेबिलिटी, उसलाई 10 ठाउँबाट 10 थरी आदेश आउँछ भने कुनलाई मान्ने? अहिले सबभन्दा मर्कै त्यही हो, काम नहुने। राजेन्द्र छेत्री मुख्य सचिव हुनुहुन्थ्यो पहिले, जलस्रोत सचिव हुँदा यहीँ ठड्याइयो क्या, ठड्याउँदाखेरिमा तपाईँ हाम्रो समितिले दिएको आदेश मान्ने कि अख्तियारले दिएको आदेश मान्ने? जलस्रोतमा एउटा लाइसेन्स भने त्यस्तै थियो, दुई थरी बाजेर आयो। उहाँले सिधै भन्नुभयो म त अख्तियारले भने माने, अख्तियारले थुन्छ, तपाईँले के गर्नु? यो रियल कुरो भने है, मैले यहीँ छ रेकर्ड होला हेरे हुन्छ होइन, अख्तियारले थुन्छ, तपाईँहरूले हल्ला मात्रै गर्ने, म त अख्तियारले भने मान्छु। भनेपछि यस्तो हायरार्की हुन्छ, कसले भनेको कहाँ आदेश त्यस्तो बाज्यो भने के अदालतले भने त मान्नै पर्ला, त्यसपछि हायरार्की अनुसार कसले दिएको आदेश बाज्यो भने कुन चाहिँ मान्ने, यस्तो चिजहरू ऐनमा स्पष्ट छ। अहिले समय छैन भने त्यहाँ एउटा दफा लेखिनु पर्यो, कर्मचारीको उत्तरदायित्व सम्बन्धी चाहिँ छुट्टै कानुन बन्नेछ भनेर हाल्नु पर्यो एउटा दफा मात्रै, पछि बनाउने फुर्सद, तर यो चाहिन्छ। अब होइन, अर्को निजामती सेवाको परिभाषा सङ्कुचित भयो भन्ने छ, त्यो मिलाए हुन्छ। मिलाउँदाखेरि चाहिँ कस्तो भने त्यहाँ चाहिँ त्यो ऐनले समेट्नेहरूलाई चाहिँ त्यो परिभाषाभित्र हाल्नु पर्यो। जस्तो अहिले समायोजन भएर गएका कर्मचारीहरू बढुवा भएर केन्द्रमा आउँछन्, उनीहरू त्योसँग सरोकारवाला भावना उनीहरू पनि समेट्नु। तर अर्को माग छ फेरि नहुने, त्यो चाहिँ हुँदैन फेरि। जस्तो प्रदेश र स्थानीय तहको कर्मचारीलाई पनि यसमा परिभाषामा हाल्नु पर्यो भने त्यो त कानुनको प्रिन्सिपलले मिल्दैन। कुन कानुनले त्यहाँ जसलाई लागु हुन्छ उसको पो परिभाषा दिन्छ, उनीहरूको परिभाषा दिएको ऐनमा हुन्छ। त्यसो भएको हुनाले यो समायोजन भएकालाई पनि समेटेर गर्नुपर्छ। अब सरुवालाई चाहिँ अलिकति व्यवस्थित गर्नै पर्छ, यो सबभन्दा बिग्रेको, यसलाई अलिक पूर्वानुमेयता प्रेडिक्टेबल बनाउनु पर्यो होइन। तपाईँको त्यो अति नै भयो। त्यसको इन्डियामा भएको व्यवस्था भनौँ, मैले इन्डियाको भएको व्यवस्था कपी गर्नुपर्छ भने होइन, मलाई त्यहाँको ब्युरोक्रेसी बढी शक्तिशाली लाग्छ, त्यो ठिक लाग्दैन। तैपनि त्यहाँ चाहिँ मुख्य सचिवको अध्यक्षतामा प्रदेशका प्रमुख सचिवहरू, मुख्य सचिवहरू भएका स्टेटका भएको एउटा प्रशासन समिति छ, जसको सिफारिस बेगर कायम नभई कसैको सरुवा हुँदैन। यहाँ त्यस्तो प्रबन्ध गरे के हुन्छ? एउटा प्रबन्ध गर्नु बा त्यो सरुवामा बढी अधिकार दिएर फेरि चाहिँ समानान्तर सरकार भयो लोकसेवा भन्ने होला। लोकसेवा दिए के हुन्छ? एउटा लोकसेवाको समिति बनाऊ, उसले उजुरी सुन्नु, अथवा उसलाई क्षतिपूर्तिको व्यवस्था गरे के हुन्छ? यी चिजहरू सोचेन भने यो भद्रगोल यो कहिल्यै पनि तपाईँको चाहिँ यो सरुवा चाहिँ व्यवस्थित गरेन भने कर्मचारी तन्त्र सुदृढ हुँदैन। अहिले हिँडिसक्नुभयो हाम्रो पूर्व मन्त्रीज्यू बुद्धिमान तामाङ, उहाँले एकचोटि बहाली गर्दाखेरि गएको भाषण भन्छु म, उहाँले के भन्नु भने सामान्य प्रशासनमा दोहोरिएर आएपछि यसो अनुहार हेर्दा तपाईँहरू थाहै सरकार के को थाहै सरकार, थाहै सरकार त हामी एउटा रहेछ मैले चिनेको अहिले सबै सरुवा भइसकेको छन् भन्नुभयो क्या। भनेपछि त्यसैले कस्तो
थाहै भए त बस्यो बसै गर्ने।
मन्त्री चाहिँ थाहै होइन लगातार। अब अहिले होइन हाम्रो प्रधानमन्त्रीज्यू 30औँ वर्ष होइन, ठिकै छ।
उहाँहरू खाउन् होइन। तर कुरो के हो भने कर्मचारीलाई चाहिँ हल्लाको हल्ला चलाएको चलाएको अनि त्यस्तो भएन नि। उहाँले नै भनेको कुरो अहिले रमाइलो हुन्छ, उहाँ हिँड्नुभयो है, भन्नुभयो मलाई। ट्रेड युनियनमा चाहिँ सिरियसली यहाँहरूले सोचौँ, ट्रेड युनियनमा जति यो हलुका निर्णय नल्याउँ। ट्रेड युनियन राइट चाहिन्छ, हामी पक्ष राष्ट्र हो होइन, 97 87 के के हो, 98 87 आइएलओको दिनुपर्छ। तर यो मल्टी युनियन कतिसम्म उपयुक्त हो? युनियनै युनियन कति उपयुक्त हो? एउटा दिने होला नि। अनि यो 10वटा बोर्ड किन ताक्ने? बोल्ड डिसिजन। तपाईँहरूलाई चाहिँ त्यो हातै समात्छन्, त्यो किन गरिस् भन्छन्, तर हामी बाहिर बसेको मान्छेको सुझाव हो यो, ठिक भएन। र उहाँहरूको सीमाङ्कन चाहिँ ऐनले गरिदिनुपर्छ। केमा? मेरिटमा हस्तक्षेप गर्न नपाइने हो। वृद्धि विकासमा उहाँले सुरक्षा, आफ्नो सेफ्टी र म उसको चाहिँ सुरक्षासँग सम्बन्धित र आफ्नो हकहितसँग सम्बन्धित मात्रै कुरा उठाउन पाउनु पर्यो। युनियन यस्तो हुँदैन। क्लेक कमिसन गठन गरेर मार्गरेट थ्याचरले सब सिध्याइदिए रिस उठेर बेलायतमा होइन। त्यसैले गर्दाखेरि बेलायतमा त्यस्तै ठुलो स्ट्राइक गरे कर्मचारीले 1973मा, र मार्गरेट थ्याचर आएपछि क्लेक कमिसन भन्ने गठन गरेर त्यसको रिपोर्ट आएपछि झ्याम्मै त्यसलाई स्प्यास सारा टुक्रा टुक्रा गरेर यस्तो अवस्था नआओस्। त्यसैले के चाहिँ भने सुधार गर्नु पर्यो नि। जापानमा एकचोटि ठुलो स्ट्राइक भयो, त्यहाँ निकेरा र रेन्गो भन्ने छ। रेन्गो भन्ने चाहिँ यो मजदुरहरूको एउटा छाता जहाँ चाहिँ कर्म निजी क्षेत्र र सरकारी कर्मचारी सबै त्यहाँ आउँछन्। तिनीहरूले के भनेर निर्णय गरे भने जुत्ता बनाउनेले दायाँ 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 मात्रै बनाउने, बायाँ नबनाइदिने, आफ्नो श्रम चाहिँ खेर नफाल्ने, तर त्यो बजार नजाने। कर्मचारीले के गरे भने 1 घन्टा बढी काम गर्ने, अनि त्यो बेला चाहिँ कालोपट्टि बाँध्ने। अनि जापानिजहरू आएर के भन्ने भयो भने थाहै बिचराहरूलाई दुखै रहेछ, हेर 1 घन्टा बढी काम गरेको। अब यहाँ चाहिँ के भने मेज पनि माथितिरपट्टि उतान तान क्या, त्यो विद्यार्थीले पनि नगर्ने हुन्छ नि। त्यो मेज पनि
पार्लियामेन्टमै हुन्छ यार।
हाकिमको चाहिँ कुर्सी पनि माथितिर फर्काइने कि, यस्तो पनि देखियो होइन। अनि त्यसै यो राम्रो भएन। यो युनियनको बारेमा एकदम सिरियसली सोच्नुपर्ने अवस्था छ।
कुर्सी नै रुखमा लगाएर बाँध्ने।
होइन, ठिकै छ, मैले खालि उदाहरण मात्रै भनेको, त्यसमा फेरि लाग्ने हामी नै हो, फेरि अब भन्नु पनि केही छैन होइन, तिमीहरू नै लाग्या हुन्। हामी टेनिस कोर्टको शपथ भन्छौँ 46 सालमा गणेशमानजीको आह्वान भएपछि हामी आएर टेनिस कोर्टमा शपथ खाएर उल्का गरेर, त्यो अहिले टेनिस खेल्ने ठाउँ छ बेलायत, के अरे फ्रान्स क्रान्ति, फ्रेन्च क्रान्ति चाहिँ टेनिस कोर्टको शपथबाट सुरु भएको थियो। हाम्रो कर्मचारी आन्दोलन पनि टेनिस कोर्टको शपथमा होइन। त्यसैले त्यस्तो भएको थियो। त्यसैले यसलाई बडो गर्नुपर्छ। र यो चाहिँ अब हामीले बनाउनु त बनाइसक्यो, त्यो क्यारियर स्टेप र क्यारियर जोन छुट्याएर त्यो पद तहगत प्रणालीलाई चाहिँ एक जोनबाट अर्को जोनमा जाँदा चाहिँ जाँच लिनुपर्छ। एक जोनबाट अर्को जोन, जस्तो भनौँ न एउटा नन गेजेटको एउटा जोन 5औँ तहसम्म छ भने छैटौँमा जान अथवा सातौँमा जान चाहिँ जाँचै, त्यसपछि आठौँ नौँ कुन तह छ त्यो ब्राकेटभित्र, त्यो भित्रको स्टेपहरू चाहिँ आफै प्रमोसन, स्वतः प्रमोसन हुने, त्यसपछि जाँच दिने व्यवस्था भयो भने बढी उपयुक्त हुन्छ। अब त्यसपछि एउटा चाहिँ मान्य सांसदज्यूहरूको छुट्याएँ सिधै मैले अब तपाईँले गाली गर्ने बेला भइसक्यो। अब मैले चाहिँ यो
सिद्ध्याउने भन्दा भन्दै सिद्धिएको छ।
सार्वजनिक सेवाको परिभाषाको बारेमा मान्य सांसदज्यूहरूले राखेको प्रस्ताव, संशोधन प्रस्तावको बारेमा मेरो सानो जिज्ञासा। यो निजामती सेवा भनेको हैदराबादको निजामहरूको नोकरलाई भन्ने हो, त्यस कारण यो राख्नु ठिक छैन। तर हामीले त्यो चेन्ज गर्न संविधान चेन्ज गर्नुपर्छै पर्दैन। संविधानको 10 ठाउँमा निजामती सेवा भनेर लेखिदिएको छ हो, 285मा लेखिदिएको छ, 243मा लेखिदिएको छ, अनुसूचीमा निजामती सेवा लेख। अब त्यो संशोधन गर्नुपर्छै पर्दैन। त्यो संशोधन भयो भने यसलाई नागरिक सेवा राख्न मिल्छ यसको नाउँ, तर त्यो संशोधन गरेर नत्र भने नि त्यो संविधानमा एउटा यता यता त भएन नि। अनि त्यसैले यो राम्रो प्रस्ताव हुँदाहुँदै, संशोधन प्रस्ताव हुँदाहुँदै पनि यसको नमिलेको कुरो। तर कसै कसैले सार्वजनिक सेवा भनेर यसको नाउँ राख्नुपर्छ भनेर चाहिँ मान्य सांसदज्यूहरूले राख्नु भएको छ, त्यो चाहिँ मिल्दैन। सार्वजनिक सेवा भनेको व्यापक, not only निजामती सेवा। त्यसो भएको हुनाले सार्वजनिक सेवाले व्यापक क्षेत्र ओगट्ने भएको हुनाले त्यसलाई अलिकति मिलाउनु पर्ने हुन्छ। अब अर्को कुरो छ, करार अस्थायी ज्यालादारीलाई पनि सीमित प्रतियोगिता। यो त ठाडै नहुने कुरो, ठाडै म लोकसेवाको अध्यक्ष भावनाले भने होइन, लोकसेवाको सचिवले पनि त्यही भन्नुभयो, त्यो होइन, यसले विकृति मात्रै जन्माउँछ। यो जस्तो अप्ठ्यारो कुरो त केही पनि हुँदैन। बल्ल बल्ल महिला विकास अधिकृतहरूलाई सेट गरिएको छ, एउटा ऐनमा दफा राखेर अब फेरि हामी त्यही छिराउन खोज्दैछौँ। होइन, ज्यालादारी र करारमा के सबै फेयर मान्छे आएछन् त, उनीहरूलाई सीमित प्रतियोगिता गरेर ल्याउनुलाई त्यस्तो गर्नु पाइन्छ? यो मेरिटको ठुलो कम्प्रोमाइज हुन्छ, यो मिल्दैन। यो आछ प्रस्ताव आछ। अब
यिनीहरूलाई के गर्न सकिन्छ जेलादार र उसलाई चाहिँ करारलाई?
खुला प्रतियोगितामा आउने, उहाँहरूलाई केही बरु सकिन्छ भने उमेरमा छोडिदिने होइन, उहाँलाई दिने सहुलियत भने त्यति हो, काम गरेर आउन, नत्र चाहिँ पाइँदैन। अब अर्को के छ भने अब महिला विकास अधिकृतहरूलाई प्रशासन सेवामा स्वत परिणत गर्ने भनेर आएको छ एउटा प्रस्ताव। अरू अरू पनि छ, अरू सेवाको पनि छ। एउटा कुरा के बुझिदिनु पर्यो भने मान्य सांसदज्यूहरूलाई मेरो अनुरोध, संविधानमा बाध्ने गरी प्रावधान नराखौँ। संविधानले एउटा सेवाबाट अर्को सेवामा लाने लोकसेवाको क्षेत्राधिकार हो। लोकसेवाको परीक्षाभन्दा बाहेक अरू कुनै पनि आधार छैन हो। सर्वोच्च अदालतले राजप्रसाद सेवाको कर्मचारीहरूलाई स्वतः चाहिँ प्रधान न्यायाधीश कल्याण श्रेष्ठको बेन्चले गरेको फैसला उहाँहरूलाई प्रशासनमा ल्याउनु भन्दाखेरि मैले मानिनँ। नमानेपछि प्रधानमन्त्रीज्यूले टेलिफोन गर्नुभयो र मैले बरु इजी जाँच लिन्छु, सर्वोच्चको पनि इज्जत बचोस्, तर बिना जाँच चाहिँ एउटा सेवाबाट अर्को सेवामा ल्याउनु। र हामीले अन्तर्वार्ता लिएर सम्मानित सर्वोच्च अदालतको पनि इज्जत बच्यो, हामीले उहाँहरूलाई प्रशासन सेवामा ल्यायौँ। त्यसैले गर्दाखेरि यो यसरी चाहिँ ल्याउन मिल्दैन। अब अर्को चाहिँ 360 डिग्रीको मूल्याङ्कन भनेर चाहिँ मान्य सांसदज्यूहरूले राख्नु, यो बुझेकै मान्य सांसदज्यूहरूले राख्नुभएको संशोधन होला। अहिले 360 डिग्री होइन, 720 डिग्रीको भइसक्यो मूल्याङ्कन, 720 डिग्री पनि भइसक्यो। त्यो कति व्यवहारिक हुन्छ, कसलाई इन्भल्भ गराउने। तर साँचो कुरो चाहिँ के हो भने अहिलेको कार्य सम्पादन मूल्याङ्कन ठिक छैन। यसमा चाहिँ सहायकहरूदेखि लिएर एक हदसम्म चाहिँ त्यहाँ सेवाग्राहीको पनि काहीँ रेटिङ गर्ने अथवा केही फिडब्याक लिने, अथवा त्यति नभए पनि उसको कलिगहरूको, उसको साथीहरूको, पियरहरूको होइन, यी चाहिँ अरू पनि स्टेपहरू बढाएर यसलाई व्यवहारिक गराइनुपर्छ। त्यसैले आरक्षण 50% भन्दा बढी नाघ्यो भने यो चाहिँ फेरि धेरै प्रस्तावहरू आउनु लाग्यो भने भन्नै पर्ने हुन्छ। आरक्षण 50% भन्दा बढी हो भने त्यसले रिभर्स डिस्क्रिमिनेसन सुरु हुन्छ, त्यो उल्टो विभेदीकरण सुरु हुन्छ, अर्को वर्गले विद्रोह गर्छ। त्यसो भएको हुनाले यसलाई 50% भित्र राख्नुपर्छ। अहिलेसम्म प्रस्ताव ठिकै आएको देखिन्छ, 49% छ, यहीँ भित्रै मिलाउनु पर्ने हुन्छ। मैले सिद्ध्याउन लागेँ, अब म अन्त गरिहालेँ। अनि यो नकारात्मक सूचीमा पर्ने बाहेक अर्को लोकसेवाले जाँचेर मात्रै सचिव बनाउने, मूल्याङ्कनमा नकारात्मक सूचीमा नपरेका सबैको एउटा लिस्ट हुन्छ, त्यो लिस्टबाट जाँच हुन्छ, जाँच भएर जो पास हुन्छ सूची दिन्छ गभर्मेन्टलाई, कति गुणा बढी चाहियो सरकारले भन्ने, त्यो भित्रबाट मात्रै पिकअप हुनुपर्छ। मलाई यो समय दिनुभएकोमा सभापतिज्यूप्रति आभार व्यक्त गर्छु। मैले बढी समय ल्याए क्षमा चाहन्छु। मेरो भन्ने धेरै कुरो थियो, तर मभन्दा विज्ञ दायाँ बायाँ भएको कारणले मैले छुट्यायो।
यहाँको त्यो लिखित सभा
गर्ने भनेको त्यो ऐनमै छ, नियमावलीमै छ, त्यस कारणले गर्नु पर्यो हो। जहाँ छैन त्यहाँ हामी एउटै गर्छौँ। जस्तो शिक्षक सेवा आयोग लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा छ, एउटै गर्छौँ। त्यस्तै गरी हामी के गर्छौँ भने अन्य ठाउँहरू छ केही जहाँ हामी सिङ्गल क्यान्डिडेटलाई मात्रै गर्छौँ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई लगायत एउटा मात्रै हुन्छ, त्यसमा नो चोइस। तर यसमा चाहिँ अब कानुनले भनेपछि हामीले गर्नै पर्ने भयो होइन। अर्को कुरो चाहिँ ट्रेड युनियनको बारेमा म नेगेटिभ छैन, ट्रेड युनियन चाहिन्छ भनेर मैले सुरुमै भने हो त, यो त हाम्रो पार्टी हो हामी, तर एउटा आधिकारिक युनियन मात्रै चाहिन्छ।
कुन तहसम्मको गर्दा हुन्छ? कुन तहसम्म?
कुन त त्यो त in the name of the state, अघि नै पनि आयो, स्टेटको नाउँमा जसले काम गर्छ, दस्तखत चल्छ, ऊ बस्न पाइँदैन भने अधिकृत बस्नु हुँदैन।
त्यही भएर हजुरले भन्नुहोस् सुझाव।
अलिकति भन्दा तल हुनुपर्छ।
दस्तखत चल्ने मान्छे बस्न पाइँदैन, त्यो पहिले त्यही नै हो।
यसमा एक मिनट, यसैमा एउटा व्हिटले काउन्सिल भन्ने छ, त्यसको चाहिँ प्रतिवेदन कृपया हेर्नुभयो भने नि कहाँबाट।
ठिक हो, ठिक ठिक हो। कस्तो छ भने त्यसैले माथिल्लो पदहरूको जेएस क्लब भन्छ, जोइन्ट सेक्रेटरीको अरू अरू क्लब छुट्टै हुन्छ, तर युनियन भनेको चाहिँ के हुन्छ भने आइएलओको अभिसन्धिले के भन्यो भने in the name of the state जसले काम गर्छ त्यो, त्यसै त्यो हेर्नु पर्यो। अनि त्यसैले गर्दाखेरि यो चिज चाहिँ किन अधिकृतसम्म गयो भन्दाखेरि त्यसको नेता प्रमोसन भयो कि, नेता प्रमोसन भएपछि के हुँदैन, उसले त्यही चाहियो, त्यस कारण आफूसम्म हुने गरी राखे होइन। यी त्यसैले यी चिजहरू भइहाल्यो। त्यसपछि अब अरू चिज चाहिँ मैले के भने दुईवटा कुरा मात्रै, यो धेरै डिटेलमा यहाँ जान जरुरी पनि छैन। मान्य सदस्यज्यूहरूलाई एउटा बुझ्नुपर्ने के भने दुईवटा स्कुल अफ थट छ। एउटा हामी executive leadership school of thought भन्छ, जुन फ्रान्स र जर्मन र अमेरिकामा छ।
त्यहाँ चाहिँ माथिल्लो लेयरको चाहिँ सरकार चेन्ज भएपछि आफू अनुकूल राख्छन्, तिनीहरूको सुरक्षा पनि हुँदैन, अर्को गभर्नमेन्ट फालिन्छ, उनीहरूले चुनाव पनि लड्छन्। त्यसैले फ्रान्समा अधिकांश राष्ट्रपति र प्रधानमन्त्रीहरू कर्मचारी ब्याकग्राउन्डका छन्, किन उनीहरू राजनीति पनि गर्न पाउने, कर्मचारी पनि हुन पाउने। अर्को छ neutral competency school of thought, जसमा हामी काम गरिरहेछौँ, तटस्थ विज्ञ स्कुल, त्यो चाहिँ विज्ञताको स्कुल। त्यसमा चाहिँ के भने मेरिट हेरिन्छ। हामीले त्यतातिर जान खोजेको हो भने एक्जिक्युटिभ लिडरसिप स्कुल अफ थटमा जान लाग्यो भने संविधानमा तदनुरूपको व्यवस्था गरेर गए हुन्छ। त्यो राम्रै गरिरहेको छ, त्यो नगरे होइन। अमेरिकामा काउन्टीमा चुनावबाट कर्मचारी आउँछ त चलेकै छ त, त्यो पनि त चलिरहेको छ होइन। त्यसैले गर्दा यी कुराहरू चाहिँ हुन्। दोस्रो कुरो कर्मचारीको सुरक्षाको बारेमा राजनीतिक नेतृत्वले अन्याय गर्दा एब्युसिभ प्यारेन्ट भन्छ नि, अत्याचारी अभिभावक भइरहेको कारणले हामीले के गर्यौँ 49 सालको ऐनमा खोर्नै नपाउने गर्ने, पर्चा पनि हटाइदियो होइन। त्यसपछि के हो त, त्यो कस्तो भयो त कर्मचारी अब भने टाउको नभएको किला, तपाईँले भित्तामा टाउको नभएको किला ठोक्नुभयो भने के हुन्छ, निकाल्न सक्नुहुन्न, भित्तै फोड्नुपर्छ त। त्यसो भए कुरा नियुक्ति गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्न। त्यसैले टाउको नभएको किला भयो, बढी सुरक्षा भयो कि सामान्य विभागीय कारवाही पनि लोकसेवाको परामर्श बेगर गर्न सकिँदैन, बढी सुरक्षा भयो कि त्यो सोच्ने हो, सोच्ने हो। जहाँसम्म करारको कुरो छ, करारलाई ल्याउँदै राम्रो हुने भए मान्य ज्यूहरूलाई म एउटै अनुरोध गर्छु, करारमै ल्याएका संस्थानहरू कति सुधार भएको छ हो, करारमै ल्याए त हो नि। त्यसैले एउटा कुरा के बुझ्नुपर्छ, अमेरिका जस्तो जहाँ स्पोइल सिस्टम छ माथिल्लो लेयरमा, त्यहाँ पनि डाइरेक्टर लेभलसम्म मेरिट छ। किन चाहिँ यो पर्मानेन्ट क्यारियर बनायो होला त, क्यारियर सर्भिस किन बनायो होला, त्यसको केही कारण नभई बनाउँछ त कसैले? यहाँ अब लामो बहस भन्दा नि मैले के भने करारमा नियुक्ति गर्ने भनेको निजामतीले नगर्ने पदहरू हो। अब माथिल्लो लेयरको उसमा भने त अहिले पनि त अहिले हामीले भनौँ नि, अब कार्य सम्पादन सम्झौता छ त, त्यो करारै त हो नि। तर त्यो अनुसार एक वर्ष उसलाई मूल्याङ्कन गरौँ, उसलाई चाहिँ काम राम्रो भएन भने हटाउन सकिने प्रावधान राखौँ के भयो होइन। तर त्यसरी के हो भने टाउको नभएको किन भयो। अब करिब करिब चाहिँ उहाँले भनेको कुरा म अब त्यतातिर जाँदै गइनँ। अब अर्को चाहिँ के छ भने बेलायतमा ओस मदर the rule भन्ने नियम छ, जसले के भने कर्मचारीले गरेको सम्पूर्ण जिम्मा मन्त्रीले लिन्छ। पछि अस्मदरले रुल भएन, यो त अन्याय भयो। एकजना गृहमन्त्रीले उहाँ के भन्नुभयो भने मैले मेरो विभागले गरेको कामप्रति I am accountable but not responsible भनेर राजीनामा दिनुभयो। त्यसपछि त्यहाँ के आयो त भने एकाउन्टेबल मात्रै हुने, रेस्पोन्सिबल हुने होइन। मैले गल्ती गरेको छैन तर मेरो विभागले गर्यो भनेर राजीनामा दिएपछि अस्मदरले रुल खारेज गरियो र अहिले सचिवहरूलाई पार्लियामेन्ट्री कमिटीमा एकाउन्टेबल बनाइँदैछ। बयान लिने बोर्ने हाम्रोमा पनि सुरुवात सार्वजनिक लेखा समितिले गरे होइन र, सचिवलाई किन बोलायो त, मन्त्रीलाई बोलायो भए हुन्थ्यो नि। त्यसैले कुरो के हो त भने बिस्तारो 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 मन्त्रीले गरेको काम होइन कि सचिवको ड्युटीभित्र परेको कामलाई सचिव नै एकाउन्टेबल बनाउने परम्परा सुरु भएको छ। पार्लियामेन्टले पनि उसैलाई एकाउन्टेबल बनाउने, जसरी सार्वजनिक लेखा समितिले लेखा उत्तरदायी अधिकृत भावनाले सचिवलाई बनाउँछ नि। त्यसैले यी चिजहरू मैले छोटकरीमा राखेँ। अरू चाहिँ मैले यहाँ उ दिन्छु, यो उसमा चाहिँ दिन्छु, यो लिखित मेरो छ। यसमा अख्तियार लगायतका अङ्गहरूमा एउटा सिरियस प्रश्न उठिरहेको छ कि कर्मचारीले नियुक्ति गर्ने कि नगर्ने भनेर। ठिकै हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा नियुक्ति गर्नु हुँदैन, उसको आफ्नै फाइलहरू पेन्डिङ गरेर होला, आफ्नै चाहिँ क्लियरेन्स लिएर। तर एउटा कुरा के बुझिदिनुपर्छ भने लोकसेवामा चाहिँ फेरि संवैधानिक व्यवस्था छ नि, कम्तीमा 50% निजामती कर्मचारी नै हुनुपर्छ। त्यो किन गरिया होला, त्यसको अर्थ छ, यहाँ चाहिँ प्रशासन बुझिया हुनुपर्छ भने। त्यसैले अरूमा चाहिँ ठिकै हो। हस्, धन्यवाद।